रविजी हिरासतमा हुनुहुन्छ, यहाँबाट सुरुवात गर्छु कुराकानीको। रविजी हिरासतमा बसेको झन्डै 2 महिना जति भयो, 60-61 दिन कति दिन चल्दैछ क्यारे। आज बिहानदेखि एउटा फोटो छ उहाँ हिरासत कक्षमा सुतिरहेको भनेर दावा गरिएछ। रविजी हो कि होइन भन्ने कुरा पनि कतिपयले रवि नै होइन भन्नेहरू पनि छँदैछन्, त्यसको सत्य तथ्य आउला। रविजी हिरासतमा सुतिरहेको केही बुकहरू चाहिँ छेउछाउमा रहेको फोटो हेर्नुभयो तपाईँले?
मैले एकदम हेरेँ। मैले बिहान हिजो बेलुका राति नै मैले चाहिँ एउटा रासोपाकै कार्यकर्ताले चाहिँ यसरी पुलिसले चाहिँ यस्तो बाहिर आयो के अर्यो भन्ने ढङ्गले त्यो समाजमा चाहिँ अलिकति दिग्भ्रमित बनाउने र मान्छेको उसलाई चाहिँ होइन मनस्थितिलाई चाहिँ अलिक गलत ढङ्गले नेताहरू चाहिँ राम्रो ढङ्गले बसेका छन्, उहाँ चाहिँ उप प्रधानमन्त्री भएको मान्छेलाई चाहिँ हेर्नु त भन्ने ढङ्गले चाहिँ त्यो भावनामा खेल्ने, मनोभावनामा खेल्ने ढङ्गले त्यो उनीहरूले, मलाई लाग्छ त्यो चाहिँ उनीहरूले नै लिएर आएको।
त्यसको अर्थ छ, राजनीतिक अर्थ छ।
मलाई लाग्छ त्यो दीपक बोहरा भन्ने उहाँको जुन कोषाध्यक्ष कि समथिङ पार्टीकै नेता पनि हुनुहुन्छ, मिडियामा पनि उहाँले चाहिँ धेरै स्टोनबाजी गरिरहनु भएको हामीले देख्छौँ, उहाँहरूले नै त्यो लिएर आउनु भएको। तर त्यसलाई चाहिँ जनताले अझै कसरी बुझ्नु पर्यो भने ल रविजी त अहिले त अनुसन्धान एकदम हो उहाँले होइन, उहाँले नै त्यो होइन, यो उहाँले उहाँहरू त स्टन्ट गर्न त जान्नुहुन्छ नि त।
त्यो दीपक बोहराले ल्याएको हो र? त्यो उहाँले नै अहिले बिहान लाइभमा आएर यो राज्य कसले ल्यायो, यो कसलाई पठाउनलाई यो स्क्रिनसट ल्याइयो भनेर भन्नुभयो।
अहिलेको यो बिचमै के पठाउनु पर्छ र महेशजी? मान्छे सुतिरहेछ ल, एकदम मान्छे रविजी नै हो भने पनि खाटमा आनन्द साथ त्यसरी सुत्न कोही पनि मान्छे, तपाईँ र हामी पनि त नागरिक हो नि, के रविजीलाई लाग्ने कानुन र मलाई लाग्ने कानुन फरक हुन्छ त? रविजीले भन्दा त मैले नेपालको इतिहासमा त धेरै सोसियल काम गरे होला नि, तर खै त मेरो बारेमा त कसैले चर्चा परिचर्चा त गर्दैन। अथवा एमालेका म जस्ता हजारौँ कार्यकर्ता होलान्, काङ्ग्रेसका होलान्, माओवादीका होलान्। आज माओवादी नै रविको सिम्प्याथी लिनका लागि जो लागिरहेछ उसका कार्यकर्ताले कति दुःख गरेका थियो होला। के रविजी अहिले जुन अनुसन्धानको दायरामा हुनुहुन्छ र अनुसन्धानमा बस्दा आनन्दसँग यदि उहाँकै फोटो हो भने पनि मजाले खाटमा बसेर पुरा पढ्न त्यस्तो पाइन्छ?
तपाईँ विश्वस्त हुनुहुन्छ कि त्यो फोटो?
अरूलाई दिएको थियो, हिजो त्यस्ता नेताहरूलाई दिएको थियो, अरू नेताहरूलाई जस्तो केपी ओली जेलमा पर्नुभयो, अरू परे होइन, शेरबहादुर देउबा पर्नुभयो, त्यसरी आनन्द साथ मजाले खाटमा होइन, मजाले पुरा ऊ लाएर होइन, सुरक्षित ठाउँमा यो चिसोमा पनि तातो गरेर सबै बस्न पाउने स्थिति थियो त। त्यो पनि त हामीले हेर्नुपर्छ पर्दैन भने पनि स्टन्टबाजी गर्नका लागि ओहो हेर त यहाँका गोपनीयता पनि यसरी बाहिर ल्याएको छ, अस्ति मानवाधिकारका कुरा भयो, साँच्चै त्यो भएको हो त? त्यो पारदर्शिता चाहिँ, त्यो जवाबदेहिता चाहिँ रविजीले दिन सक्नुहुन्छ? प्रुफ त उहाँले पनि त दिनु पर्ला नि त। स्टन्टबाजी मात्र गरेर त हुँदैन। मापसे गरेर गएको छ भनेको छ, एउटा पुलिसलाई दोष लगाएको छ, अब त्यो पुलिस मापसे गरेर गएको थियो थिएन, कुन पुलिस गएको थियो? अनि त्यसपछि फलानाले बोलेको मैले सुने भनेको छ, सुनेको उहाँले त्यो प्रुफ दिन सक्नुहुन्छ त? बोलिसकेपछि त उहाँले पनि त प्रुफ दिनु पर्ला नि त। यहाँ त अहिले त के भने मिडियामा जाने आफूले प्रुफ दिनै नपर्ने, आफू जवाबदेही बन्नै नपर्ने, कुनै भ्रष्टाचार गर्यो भन्यो अनि उसले चाहिँ जवाबदेही हुनै नपर्ने, अनि ऊ आफूलाई पर्दाखेरि चाहिँ मेरो मानवाधिकारका कुरा मलाई छानबिन गर्नुहुन्न अथवा मलाई चाहिँ के अरे हिरासतमा नराखे पनि हुन्छ। आज लाखौँको सङ्ख्यामा दसौँ हजार, लाख नहोला दसौँ बिसौँ हजार मान्छे जेलमा छन्, हिरासतमा पनि हजारौँ मान्छे होलान्। ती मान्छे के सबै मान्छेलाई चाहिँ हिरासतमै राख्नुपर्ने स्थिति होला त? अनि तिनीहरूलाई चाहिँ किन गरे? त्यसको पक्षमा चाहिँ रविजीले, रविजीको पार्टीले किन नबोले? एउटा रविजीकै बारेमा मात्र, छविलाल जोशीको बारेमा त्यहाँ कसैले बोल्दैन।
होइन, रविको सन्दर्भमा मान्छेले किन, चन्द्रजी एकैछिन, रविजीको सन्दर्भमा मान्छेले किन राज्यमाथि प्रश्न उठाइरहेछन् भने रविजी आजको दिनमा पनि रविजीको मुद्दा अदालतमा गइसकेको छैन, अदालती प्रक्रियामा बल्ल प्रवेश गर्दैछ, प्रहरीले इन्भेस्टिगेसनकै चरणमा बल्ल प्रतिवेदन मुद्दा दर्ताको प्रक्रियामा जाँदैछ। त्यो बेलामा नै देशको एउटा उप प्रधानमन्त्री भइसकेको चौथो दलको नेतालाई चाहिँ त्यो खालको हिरासतमा राख्नुपर्ने के चाहिँ थियो भन्ने छ क्या। जस्तो हिजो केपी ओलीहरू बस्नुभयो, हिजो तानाशाही राजतन्त्र छँदाखेरि केपी ओलीहरू जसरी 14-14 जेल बस्नुभयो, त्योभन्दा कठोर बस्नुभयो, तर आज उहाँहरूको पालामा यस्तो केपी ओली र शेरबहादुर देउवा जस्तो यस्तो प्रजातन्त्रका हिमायती, लोकतन्त्रका हिमायतीहरू भएको बेलामा त्यस्तो भनेर मान्छेले प्रश्न गरिरहेछन् क्या।
महेशजी, यो त हामीले तपाईँले र मैले भन्न मिल्छ यो कुरो, किनभने हामी एउटा साधारण नागरिक हो। रविजीले भन्न मिल्दैन। रविजीले किन भन्न मिल्दैन? ल लजिकल र तथ्य कुरा के भने यो अनुसन्धान गर्ने प्रहरीले, त्यसको प्रहरीको प्रमुख रविजी होइन, हिजो गृहमन्त्री होइन दुई दुईचोटि, उहाँले त्यो नियावली किन बनाउनु भएन? अनुसन्धान गर्ने कुरा त प्रहरी नियावलीमा होला, कस्ता मान्छेलाई कसरी गर्ने भने त्यत्तिकै प्रहरीले लिएर गएर समातेर लाने त पक्कै पनि ऊ छैन। भोलि त्यो प्रहरी पनि त कानुनी दायरामा त आउला, अथवा लैजाए भयो नि त प्रहरीलाई पनि ल यसरी किन अनुसन्धान गरेको भनेर मुद्दा हाले भयो नि त। त्यो चाहिँ मतलब छैन। जो आफू त्यत्रो लामो समय बस्यो होइन, गृहमन्त्रीको रूपमा 3 महिना बस्यो होला, 5 महिना बस्यो होला, दुई दुईचोटि बस्यो, उहाँलाई त थाहा रहन्छ नि त, अमेरिकाबाट आएर स्वाट्ट मिडियामा बसेर दुनियाँलाई गाली गरेर गृहमन्त्री बनेर अनि जान्नेलाई छान्ने भने त जानेकै रहन्छ त। उहाँ जान्नेलाई छान्ने त गृहमन्त्री कसरी बन्नुभयो त? जान्नु पर्यो नि। यस्ता यस्ता कुरा चाहिँ यहाँ समस्या रहेछौँ, हजारौँ मान्छे चाहिँ अनुसन्धानको घेरामा आएर त्यो उसमा बस्ने कस्टडीमा पुलिसमा बस्नुपर्ने रहेछ, यो चाहिँ हामीले सुधार्नुपर्छ भनेर उहाँले पहिलो एजेन्डा किन नबनाएको? अनि अहिले आफूलाई परिसकेपछि जब त्यहाँ भित्र गएर जेल गइसकेपछि उहाँले देख्नुभयो भने पनि हिजोदेखि त्यो त्रुटि रहेछ हो। हाम्रै नेताहरूले पनि त्रुटि गर्नुभयो होला, अथवा उहाँहरूले पनि जाँदाखेरि हिजो खुमबहादुर खड्का जेलमा पर्दाखेरि अनि त्यसपछि जेलभित्र चाहिँ त्यहाँ कस्टडीमा त्यो उडुसहरू हिँड्ने के गर्ने भएपछि चाहिँ त्यसको सुधार गरियो भनेर हामीले सुन्थ्यौँ। हो, त्यस्तो कुरा त अरू नेताहरूले पनि त्यो गर्नु पर्थ्यो होला, समय सापेक्ष उहाँहरूले गर्नु सक्नु भएन, त्यसमा हामीले पक्षमा बोल्नुपर्छ भन्ने कुरा भएन भने रविजीले त बोल्नै मिलेन नि, उहाँ आफै गृहमन्त्री बनिसक्नु भएको छ, उहाँले चाहिँ कस्टडीमा लान पर्दैन, कुनै मान्छेका पूर्व प्रमाणहरू सबै पत्ता लगाएपछि मात्र उसलाई अदालतमा मुद्दामा लाने हो भन्ने ढङ्गले सोभिता गौतमले बोलिरहेको म सुनेको छु। उनी त कानुन व्यवसायी, उनले यी कुरा त अदालतमा एउटा मुद्दा लड्या रहन्छ, केही थाहा रहन्छ, अनि के ठुलो कुरा गरिरह त, म त अधिवक्ता भनेको छ, अधिवक्ता बन्नका लागि केही एक्सपिरियन्स हुनु पर्दैन अथवा केही मुद्दाहरू बुझ्न पर्दैन, जान्नु पर्दैन। अनि यो कुरा आफ्नै सरकार आफै संसदमा हुँदाखेरि प्रहरी नियमावली संशोधन गरेर यति दुःख पाएको छ मान्छेले, बिना कारण मान्छे चाहिँ त्यहाँ कस्टडीमा गएर बस्नु परेको छ होइन अनुसन्धानमा भन्ने कुरा हिजै जान्नु पर्थ्यो। यो त अहिले आफ्ना लागि स्टन्टबाजी गरियो, आफ्ना लागि बनाउने हो नियम कानुन भनेको कुरा।
रविजी हिरासत यो दुई दुई महिनासम्म एउटा देशको रविजी बाहिर हिरासतभन्दा बाहिर रहेर पनि त अहिलेको इन्भेस्टिगेसन, अहिलेको सरकारले इन्भेस्टिगेसन प्रहरीले गर्न सक्थ्यो कि सक्थेन?
त्यही त म त भन्दैछु, तपाईँले अघि भनेकै कुरालाई के हो भने सरकारले गर्ने मात्र कुरा भएन नि, यो त प्रहरीले गर्ने कुरा भयो कि प्रहरी।
ल रविजीले नियम कानुन बनाउनुतर्फ लाग्नु भएन, राज्यले त्यति सुविधा दिए भए के हुन्थ्यो?
अब यहाँ हेर्नु सुनिन्छ कहिलेकाहीँ आफू हुँदा चाहिँ रविजी गृहमन्त्री हुँदा सबै मैले गरे भन्नुहुन्छ, अनि त्यहाँ प्रधानमन्त्री हिजो कार्यकारी प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ, त्यहाँ संयुक्त सरकार छ, एमाले पनि सामेल छ, जो मान्छेका अनुसन्धान गरियो हामीले यत्रो फाइल खोल्न थालियो भनेर भन्नुहुन्छ, त्यहाँ त सबै सहमत भएर न त्यो गर्नुभयो, गर्नु भएन। अनि उहाँले गरे चाहिँ आफूले हुने, अनि आज चाहिँ फेरि सिङ्गल प्रधानमन्त्री केपी ओलीलाई दोष लगाइरहनु भएको छ हरेक कुरामा, त्यहाँ गृहमन्त्रीको कुरा आउँदैन। फेरि के भनेको यो डबल स्ट्यान्डर्ड कुरो हो? आफू हुँदा गृहमन्त्री हुँदा सबै गृहमन्त्रीले गरे, अनि आफू गृहमन्त्री नहुँदा अर्को गृहमन्त्री हुँदा फेरि प्रधानमन्त्री सबैले गरे, केपी ओलीले गरे, उहाँलाई समातिया नि केपी ओलीले, तपाईँले त्यो भाष्य खडा गर्दैछ नि, हो कि ल भन्नुहोस्। अनि प्रचण्डले गरे कि हिजो यी मान्छे समाउने रविजीले गरे त, प्रधानमन्त्री त रविजी हुनुहुन्थ्यो। अनि कोलिसन गभर्मेन्टमा एमाले पनि थियो, एमाले त्यसको विरोध रविले गरेका कामको कुनै विरोध गरेका थिएन, केपी ओलीले सबै सपोर्ट गर्नुभएको थियो, बोलेकै हुनुभएको छ, रविले जे गरिरहनु भएको छ ठिक छ भनेर मिडियामै त्यति बेला आएको छ। मान्छे कति बुद्धु, किन मान्छे कुरा बुझ्दैन भन्यो भने आफूलाई जे पर्यो अनि आफ्ना बारेमा मात्र म चाहिँ सुप्रिम हो, म चाहिँ राम्रो हो, अरू चाहिँ गलत हो भनेर भन्दा बुझिदिने हाम्रो मास कस्तो रहेछ?
राष्ट्रिय स्वतन्त्र पार्टीले भावनाको खेल गर्दैछ, भावनात्मक कुरा गर्दैछ।
एकदम भावनात्मक स्टन्टबाजी, यो सबै कुरा तपाईँ भन्नु नि, एउटा त कस्टडीमा राखेर उहाँलाई चाहिँ ऊ गर्नै पर्दैन भनेर जुन ऊ गरियो नि, त्यो पनि भावनात्मक कुरा गरियो।
यो अस्ति मानव अधिकारको कुरा, यो आज फोटोको कुरा सबै भावनात्मक ब्ल्याकमेलिङ हो।
किनभने हिजो त्यही के अरे त्यत्रो युद्ध लडेर रविजीले के गर्नुभयो? रविजी त विदेशमा ठगेर आएको, यहाँ पनि ठगेको केस भनेर परिरहनु भएको छ भने पनि टोपबहादुर रायमाझीले युद्ध लडेर आयो होइन, यो गणतन्त्र ल्याउनका लागि टोपबहादुरको योगदान थिएन। टोपबहादुर के पार्टीको प्रमुख नभएर मात्र हो, पार्टीको सचिव थिएन त्यत्रो पार्टीको एमालेको, उहाँ चाहिँ कस्टडीमै बसेर अनुसन्धान गर्नु हुने, अनि उहाँ चाहिँ भाग्यो भगायो एमाले केपी ओलीले भगायो भनेर स्टन्टबाजी गर्न मिल्ने, अनि आफू चाहिँ अहिले फेरि त्यस्तै केसमा, तपाईँ त्यो त फौजदारी केस त हो नि यो त, अनि फौजदारी केसमा उसलाई पुलिसले चाहिँ अनुसन्धानमा राखेर ऊ गर्दा चाहिँ अनुसन्धान गर्नु पर्दैन, रवि कहाँ भाग्छ, अमेरिकाबाट भागेर आएकै देखिसक्यो त, नत्र खै त अमेरिकाका पारदर्शिता र जवाबदेहिताको कुरा उहाँले केही पनि बताएको छैन त।
रविजी अमेरिकाबाट भागेर आएको देखियो र?
उहाँले किन देखिएन भने, किन देखिएन ल? फेरि रविजी अमेरिका जानु भएको छ त, गृहमन्त्री बन्नुभयो, छोरी छ दुईटा, छोरीलाई पैसा यहाँबाट पठाउनु भयो भनेर आफैले बोल्नु भएको छ न्युज 24मा, सुन्नु न पहिलाको, मैले नै खर्च पठाउनु पर्छ छोरीलाई भन्नुभएको छ उहाँले। भन्यो भने भावनात्मक कुरा उहाँले गर्नुभएको छ, मेरो बच्चा म पालिरहेको छु, मेरो श्रीमतीसँग यस्तो यस्तो सम्बन्ध बिग्रिएर मैले अर्को बिहा गरे हो, बिहा गर्न अर्को पाइँदैन र भनेर अनि मान्छेले हो नि त समाजमा बिहा गर, उसको सम्बन्ध बिग्रियो भने त अर्को बिहा गर्न पाइन्छ, 10वटा नि रविले बिहा गर्न पाउनुहुन्छ। तपाईँले र मैले एउटा केटीलाई हामी बिहा गरेका मान्छे हौँ भने यसो घसक्क आँखा झिम्क्यायो भने हामीलाई के हुन्छ यो समाजले? अनि रविले चाहिँ जे गरे पनि हुन्छ भने के यो समाज कता जाँदैछ क्या?
त्यसो चितवनमा मानवाधिकारको
कुनै मान्छेले गलत गर्यो भनेर अर्को झन् महार अपराधी अथवा अपराध गरेको मान्छे यो चाहिँ ठिक हो, हिजो चाहिँ अर्कोले गरेको थियो, आज यसले गरे नि गरोस् भनेर यो जानु, यो चेतना यसरी विकास भएर जानु भने यो राज्यका लागि सही होइन।
चितवनमा रातारात रविजीलाई एउटा सुतेको हिरासतमा बसेको एउटा उसलाई चाहिँ कैदीलाई जस्तो व्यवहार गर्ने, वैयक्तिक एउटा संविधानले दिएको संविधान प्रदत्त अधिकारलाई पनि हनन गरेर रातारात उठाएर लैजाने कुरा पनि स्टन्ट हो राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको।
यो इस्टर्न हो, एकदम इस्टर्न हो, यो स्वाभाविक कुरा भएको छैन।
मानवाधिकारको हनन भएको होइन।
कसरी मानव अधिकारको हनन भयो ल तपाईँ भन्नुहोस् त, कसरी मानव अधिकार हनन?
एउटा हिरासतमा बसेको मान्छेलाई 180
उहाँले सहज ढङ्गले आफू सुन्नु न, उहाँले म जान्न भनेर जबरजस्ती गरेका पनि घटना केही छैन।
उहाँको रक्तचाप 180 पुग्दाखेरि पनि उठाएर हस्पिटल लैजाने कि कता लैजाने भन्नु न?
इस्टर्न बाई ए बाबा यो त भन्न पाइयो नि त। अनि आफूलाई 180 त्यत्रो ऊ भएर चाहिँ हस्पिटलमा डक्टरले बस भन्दा चाहिँ फेरि बहादुर जाए, हाम्रो नेता त कस्तो बहादुर, हेर्नुहोस् त हस्पिटलमा बस्नु भएन भन्नुभएको छ नि। त्यो चाहिँ के हो त भन्यो भने यो समग्र स्टन्टबाजी मात्र हो, स्टन्टबाजी मात्र हो।
होइन, उहाँहरूले त स्टन्ट गर्नुभयो, तर राज्यले 180 रक्तचाप पुगेको मान्छेलाई हस्पिटलतिर लैजाने कि पोखरातिर दौडाउने?
सुन्नु न, राज्यले सुन्नु न,
उहाँको ज्यान गएको भए के हुन्थ्यो भन्नु नि?
सुन्नु अनि राज्यले त्यहीँ राखेर एकछिनलाई मान्नुहोस्, त्यहीँ राखेर अघिल्लो दिन दुई चारजना मान्छे घाइते भएका छन्, त्यो त देखिया छ।
नेपालको छवि के हुन्थ्यो? नेपालले त मानवाधिकारको पक्षमा वकालत गर्दैछ नि त।
अनि भोलिपल्ट त्यसै गरी नै रविजीलाई हामी खोज्छौँ भने मान्छे गए, राज्यले खोज्छौँ भनेपछि त अब रविजीलाई चाहिँ ए भगायो भन्ने पनि त्यो स्टन्ट हुन्छ। अनि तीबाट लाँदा राज्यले उसले त्यहाँ मासले चाहिँ रविजीलाई खोस्या हुने, अनि राज्यले त्यसलाई नियन्त्रित गर्दा पचासौँ मान्छे मरे भए चाहिँ ती मान्छेको चाहिँ मानवाधिकार अथवा तिनीहरूको जीवन रक्षा चाहिँ कसले गरिदिन्थ्यो?
त्यस्तो हुने सम्भावना थियो।
रविजीले गरिदिनुहुन्थ्यो?
राज्यले त त्यसलाई त सबैलाई आकलन गर्नु पर्यो, त्यसलाई अर्कै तरिकाले डिस्पोज गर्नु पर्यो, अर्को थप गल्ती गर्नु भएन नि त राज्यले।
किन गर्दैन थियो? तपाईँले हेर्नुहोस् न, राज्यले त्यो आकलन गरे हुँदैन। अब हेर्नुहोस्,
राज्यले त्यसलाई नियन्त्रणमा लिने अरू अरू उपायहरू अपनाउनु कि अर्को गल्ती लिने, अर्को गल्ती गर्ने?
पर्छ अर्को गल्ती गरे होइन, त्यो गल्ती हुँदै होइन, हुँदै होइन।
मानवाधिकारको हनन गरेर गल्ती भयो भनेर नेपालमाथि मानवाधिकार आयोग पुग्यो राष्ट्रिय स्वतन्त्र पार्टी।
ए बाबा, यो नेपालमा त तपाईँले
त्यत्रो यो देशको पूर्व प्रधानमन्त्री प्रचण्डले भन्नुभयो यो देशमा अहिलेको गठबन्धन सरकारले रविमाथि ज्यादती गर्यो भनेर पूर्व प्रधानमन्त्रीले बोलिसक्नुभयो।
सुन्नु न,
मानवाधिकार आयोगले प्रहरीको प्रमुखलाई बयानको लागि बोलाइसक्यो। अन्तर्राष्ट्रिय नियोगहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू धमाधम धाइरहेका छन्, हामीमाथि अन्याय भयो भनेर। सार्वजनिक छवि गिरेन देशको, राज्यले गिराउनु मिल्छ छवि?
म भन्छु, पूर्व प्रधानमन्त्रीले के भन्नु, यही त समस्या हो हाम्रो मुलुकको। पूर्व प्रधानमन्त्रीले त्यो भन्नुभयो, त्यो चाहिँ सही हुने। आज केपी ओली प्रधानमन्त्री, बालबाला प्रधानमन्त्रीले भने चाहिँ बेठिक हुने हो त? फेरि त्यो हो त राज्यमा?
उहाँ त पुरै प्रतिशोधमा लाग्नु भएको छ भन्ने छ नि त मान्छेले।
पूर्व प्रधानमन्त्री, एकछिनलाई मान्नुहोस्, पूर्व प्रधानमन्त्री तेस्रो दलको नेता, अनि पहिल्यै दल, अब अहिलेसम्म भोटका हिसाबले पहिलो दल, संविधानका हिसाबले धेरै ऊ छ, संविधानका हिसाबले दोस्रो दल एमाले, किनभने शक्तिशाली, अब भोटका हिसाबले हामीले बढी ल्यायौँ समानुपातिक सहित भनेर भनिरहेका छौँ, रियालिटी त्यही हो।
नेता धेरै ठुलो दोस्रो दल भनौँ न, शक्तिशाली दल
तर संविधानको अन्य कुराले संसदमा उपस्थितिका हिसाबले होइन, समानुपातिक र प्रत्यक्षको हिसाबले ठुलो पार्टी काङ्ग्रेस होइन।
काङ्ग्रेस।
अनि काङ्ग्रेसले शेरबहादुर देउवाले भने चाहिँ बेठिक हुने, उहाँहरू चाहिँ खराब, अनि त्यसपछि केपी ओलीले भने चाहिँ सबै कसैले सुन्नै नपर्ने खराब उहाँ चाहिँ, अनि प्रचण्डले भने चाहिँ सबै ठिक भन्ने हुन्छ र फेरि त्यस्तो भाष्य क्रिएट गर्न पाइन्छ?
किन बोल्नुभयो त प्रचण्डजी त्यसो भए?
बोल्नुभयो नि उहाँले स्टन्टबाजी गरेर कसरी, सुन्नु न सुन्नु, उहाँले हिजो बोलेका कुरा के के बोल्नुभयो मिडियामा त आइरहेछ नि, किन बोल्नुभयो?
मानवाधिकारको हनन गर्यो र सरकारले भनेर किन बोल्नुभयो प्रचण्डजी?
अब यसको जवाबदेहिता त उहाँ हुने हो, राज्य त हुँदैन नि। एउटा व्यक्तिले बोल्छ, एउटा प्रधानमन्त्रीले बोल्छ, प्रधानमन्त्रीले बोल्नुभयो चाइना कार्ड फाल्यो केपी ओलीले भनेर यस्तो संवेदनशील कुरामा उहाँले बोल्नुहुन्थ्यो त? बोल्नुभयो, किन बोल्नुभयो भन्ने अब त्यो त उहाँले जवाब दिने हो, मैले दिने होइन नि, के होइन ल भन्नु त। अब हामी एउटा परराष्ट्र नीति,
तर अब आम जनताले त रविमाथि अन्याय भएछ, मानवाधिकारको हनन भएछ भनेर भन्दै गर्दा देशको पूर्व प्रधानमन्त्रीले नै रविमाथि अन्याय भयो, मानवाधिकारको हनन भयो भनेपछि त भएछ भनेर त जनता त विश्वस्त त हुने भयो नि त्यसरी त।
त्यो जनताले पनि त्यसरी बुझ्नु भएन नि त, जनता पनि सचेत हुनु पर्यो कि जनताले पनि सत्य तथ्य हेरेर एउटा घटनालाई, एउटा मान्छेले बोलेका कुरालाई मात्र अथवा एउटा मिडियामा भएका केही हेडलाइन मात्र हेरेर विश्लेषण गर्नु भएन। त्यहाँको वस्तुस्थिति के थियो अघिल्लो दिन, अनि त्यसपछि किन त्यहाँ लगियो, पहिला पनि त्यस्ता घटनाहरू भइरहेको थियो, अरूका हिसाबमा नि भएको थिए, अनि रविजीका बारेमा मात्र त्यो गर्दाखेरि चाहिँ त्यो सबै बिग्रिने हाल्ने, मानवाधिकार सबै हनन भइहाल्ने, अन्य हजारौँ कैदीहरू छन् त्यसका बारेमा चाहिँ बोल्न नहुने, एउटा उप प्रधानमन्त्री बन्यो, एउटा प्रधानमन्त्री कोही मान्छे कुनै कालखण्डमा बन्यो अनि त्यसका बारेमा मात्र कुरा गर्नुपर्ने, अरू नागरिकको बारेमा चाहिँ कसैले बोल्नै नपर्ने, अरूको बारेमा चाहिँ उहाँ भन्दाखेरि जनताको प्रतिनिधित्व, अब हामी नयाँ शक्ति, हामी नयाँ गर्छौँ, सबैका लागि समान हक दिन्छौँ, यो नेतालाई मात्र हस्पिटलमा गएर बसेर सारा खाने अनि जनता चाहिँ साधारण मान्छे चाहिँ त्यो कस्टडीमा एकदम उडुसले उपियाँले होइन विविध ढङ्गले टोकेर बस्नुपर्ने त्यो वातावरण हामी बनाउँदैनौँ भन्ने, अनि त्यो मान्छेले आफ्ना लागि मात्र अथवा आफ्ना नेताका लागि मात्र आफ्ना पार्टीका लागि मात्र बोल्ने, त्यही गर्नका लागि नयाँ हो त। नयाँ भने त्यही हो, जनताले चाहेको नयाँ त्यही हो। अनि त्यसो भए जनताले किन समर्थन गरे हो? जनता बुझेका छैनन्, जनता सचेत छैनन्, त्यहीँभित्र न गलत प्रवृत्तिका मान्छेहरूले खेलवाड गर्ने हो। र आज मुलुक यो हालतमा गएको नि त्यही हो। नत्र अहिलेसम्म हेर्नुहोस् न, बहुमत काङ्ग्रेसले दुईचोटि ल्यायो, एमाले ल्यायो, तर भनिँदाखेरि एमाले बहुमत ल्यायो 2/3 भनिन्छ, छैन नि।
एमालेलाई पनि दिएकै हो नि, एमालेकै नेतृत्वलाई झन्डै 2/3 शक्तिशाली बनायो होइन 74 सालमा।
खै जनताले बुझ्या? एमालेका नेताले पनि सबै बोल्नुभयो सबै ठिक हो भनेर भनिनुहुन्न के कहिलेकाहीँ। एमाले कहिले बहुमत ल्याएको छ त? ल एमालेकै नेताले भन्नु पऱ्यो नि मलाई, म पनि त एउटा क्याडर हो।
केपी शर्मा ओलीलाई त्यत्रो 2/3 बलशाली प्रधानमन्त्री बनाएको होइन।
छैन नि। त्यो त कम्प्रोमाइजमा भनेका कुरा आफ्नै पार्टीभित्र त बहुमत र अल्पमतले कति अप्ठ्यारो हुन्छ काम गर्नका लागि भने हाम्रो वस्तुगत परिस्थितिमा जब अरू राजनीतिक पार्टीको बिचमा काम गर्दाखेरि कति अप्ठ्यारो छ।
अब मान्छेहरूले केपी शर्मा ओलीले पाएको जति मत इतिहासमा कसैले पाएकै थिएनन् भनेर भन्दैछन्।
त्यसो भए पोलिटिकल सिस्टम सबै कुरा एउटै भए पार्टी नै चाहिएन फेरि। त्यसैले कहिलेकाहीँ नेताहरूले बोल्नुभयो अथवा कहिलेकाहीँ कुनै कार्यकर्ताले बोल्यो अथवा कुनै मिडियाले केही कुरा बोल्यो भन्ने आधारमा त्यही कुरा चाहिँ सत्य हो भनेर हामी चाहिँ बहकिनु भएन। जो सचेत नागरिकहरू छौँ हामी होइन, मुलुकमा रहेका ती मान्छेले बाहिर रहेकाले सत्य तथ्य बुझेर मात्र तथ्यका आधारमा सत्य हो कि होइन भनेर मात्र बोल्नु पर्यो कि।
तर चन्द्रजी अहिले मान्छेले प्रश्न चाहिँ के उठाइरहेछन् भने सरकार हामी अन्तिम मौका छ हामीलाई, अब यो धेरै भयो, सानातिना झिना मसिना दोकानहरू थाप्नाले चाहिँ देशको स्थिरता पनि भएन, सुशासन पनि दिन सकिएन, सधैँभरि सत्ताको बार्गेनिङ भयो भनेर देशका ठुला लोकतान्त्रिक दलहरू मिले, कङ्ग्रेस र एमाले मिले, उहाँहरूले नै के भन्नुभयो भने अब हामी इतिहासलाई एकचोटि फेरि हेर्छौँ र हामी यो जनतामा भएको निराशालाई चिर्छौँ, रिभाइभ गर्छौँ भनेर जसरी आउनुभएको थियो। रविजीहरू पक्राउ पर्नुभयो, रविजी जस्ता झन्डै 600 मान्छेहरू सहकारी ठगी प्रकरणमा पक्राउ परे होइन भन्नुहुन्छ त सरकारले भनिरहेछ। तर मान्छेले चाहिँ के खोजिरहेछन् भने रविलाई पक्राउ गरिसकेपछि आजका दिनसम्म कुन चाहिँ सहकारी पीडितले 1 रुपियाँ बचत पैसा फिर्ता पायो? आज चाहिँ बचतकर्ताले पैसा फिर्ता नपाउने, सहकारी पीडितले न्याय नपाउने, एउटा सहकारी नै ठगी नै भनेको अर्को आफ्ना नेता कार्यकर्ताहरूलाई चाहिँ एकजनालाई जेल नहाल्ने, थुन्नु नपर्ने, उल्टो उन्मुक्ति दिएर चाहिँ त्यसलाई अब कानुन लडाइँ पनि गर्न नगर्ने गरेर राज्यले उम्काउने। रविलाई चाहिँ एकाएक 60-62 दिनसम्म चाहिँ रविलाई मात्रै लहर राख्नलाई बनायो यो सरकारले भनेर त्यो ठाउँमा त आइसक्यो नि त, राज्यले किन यस्तो भन्ने पारेको?
यो चाहिँ जनता सचेत छैनन्, जनताले बुझेनन् भनेर भन्नुपर्छ है म किन हामी जतिको मान्छेले भन्नुपर्छ।
त्यसो भए देखियो भने त्यस्तै देखियो, जनतालाई दोष लाउनु परेन। रविजी बाहेक अर्को कोही यो देशमा कोही पक्राउ परे
सुन्नुहोस्, म पनि 30औं वर्ष सहकारी आन्दोलनमा लागेको मान्छे, म पर्यटनको आन्दोलनमा नि लामो समय लागेको, मलाई ठेस लागेको छ, दुख्ने मलाई हो, तपाईँलाई दुख्दैन, तपाईँलाई नै ठेस लाग्नुपर्छ।
हो?
त्यो हो, त्यही ढङ्गले हामीले बुझ्नुपर्छ। जस्तो रविजीको केस संसदमा गयो, संसदमा गएर त्यहाँ चाहिँ संसदीय समिति बन्यो, संसदीय समितिले 4जना मान्छेलाई चाहिँ समाउने भनेर भन्यो, अर्को एकजना मान्छे धनराज गुरुङलाई पनि छानबिन होस् भन्यो। धनराज गुरुङको अहिले यहाँ त प्रधानमन्त्री के अरे पूर्व प्रधानमन्त्रीले शुद्ध धनराजलाई किन नसमाइदिए? हेर्नुहोस्, त्यस्ता जिम्मेवार नेताले त्यो बोल्न मिल्छ? संसदीय समितिमा गएको त्यहाँ त उहाँ आफै पनि उपस्थित हुनुहुन्छ, उहाँले सारा त्यो बनाउनु हुन्न भनेर त्यत्रो काङ्ग्रेसले ऊ गरिरहँदाखेरि लामो के अरे माथा पछि पछि बल्ल संसदीय समितिमा ल बनाउने भनेर रविजीले पनि स्वीकार्नुभयो, उहाँले पनि स्वीकार्नुभयो, त्यो समिति बन्यो। त्यो समिति के का लागि थियो भन्ने कुरा नै उहाँले नबुझ्या हो त। त्यो त पुरै रवि केन्द्रित थियो नि त त्यति बेला, होइन र? अनि रवि केन्द्रित हुँदाखेरि व्यक्ति केन्द्रित गर्नुहुन्न भनेर एमाले नै त्यो भनेको कारणले गर्दा अनि त्यसपछि केही सहकारीहरूको पनि जो चाहिँ समस्यामा परेका छन् त्यसको सहित रविजीको जुन गोर्खा मिडियालाई समेत र रविजीलाई शुद्ध छानबिन गर्ने भन्ने ढङ्गले टिआर बनेर संसदीय समिति बन्यो। भनेपछि मेन इस्यु रविजीसँगै छ भने अब समग्र भनेर गोलमोल पारेर रविजीलाई उम्काउने अथवा नियम कानुनलाई चाहिँ तबाह बनाउने, नियम कानुन सही ढङ्गले सञ्चालन हुने काम गर्न नसक्ने बनाउने त्यो परिस्थिति चाहिँ जनतामा क्रिएट गरिदिनु भयो। नत्र तपाईँ रविजी सहित एउटा छवि समातिया छैन, त्यो त रविकै पालामा पनि रविले भेटिसक्यो, जीवी समातिएन।
जीवी समातिएन।
जीवी नसमातिँदाखेरि उहाँले बोलिरहनु भएको थियो, ट्र्याकिङ गरिसकेँ मैले, 2 दिनभित्र ल्याउँछु भने होइन र? हामीले सुने हो त, रविजीले भने हो त, आफू गृहमन्त्री हुँदा।
काङ्ग्रेस र एमाले नै संरक्षण गरिरहेको रहेछन्, मैले सकिनँ भनेर उहाँले भन्दै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले पनि तपाईँहरूमाथि आरोप लगाउँछ।
त्यो त अहिले भन्नुभयो, त्यति बेला किन भन्नु भएन? त्यति बेला किन भन्नु भएन? त्यति बेला चाहिँ आफूले मैले ट्र्याकिङ गरिसकेँ, 2 दिनभित्र ल्याउँछु भनेर ल्याए होइन?
हो, यही हो। मिडियाहरू, पुराना राजनीतिक पार्टी र यो सामाजिक सञ्जाल चाहिँ अलिकति विगतमा गरेका नेताले गरेका राम्रा कामकातिर कोही पनि गएन। मुलुकलाई नकारात्मक बनाउनु, तपाईँ मुलुक नराम्रो छ भनेर तपाईँले भनिदिनु र अनि भ्रष्टाचार गरेर कमजोर बनाइदिनु उस्तै उस्तै हो कि होइन? ल भन्नुहोस्, भ्रष्टाचार बनेर कमिसन तन्त्र गरेर मुलुक कमजोर बनाउनु र मुलुक खतम भयो भनेर तबाह बनाउनु उस्तै हो। किनभने मुलुक त तबाह भयो नि त, मान्छे त बस्ने स्थिति भएन नि त, मान्छे त डिप्रेसनमा गयो, अब मान्छे विदेशी हो, भाग्यो, ल मुलुकमा चाहिँ अब भोलि महाभूकम्प आउँदैछ तिमी चाहिँ नबस भनिदियो भने मान्छे बस्छ? ल भन्नुहोस्, तपाईँले त्यो ढङ्गले कम्पेरिजन गरेर हेर्ने कि नहेर्ने हामीले?
तर नेताहरूले अहिले पक्षपात गरेको त देखियो नि त, प्रतिशोध ल्याएको जस्तो त देखियो नि।
भनेपछि अहिले मिडियाले भनौँ, सामाजिक सञ्जालले भनौँ, सारा मान्छेले यो मुलुक चाहिँ खतम भयो, विदेशमा मान्छे गए, सारा विदेशबाट आएका कुरा चाहिँ त्यही विदेशमा गए जस्तै गरी प्रचार गरेको छ त छैन नि।
होइन, त्यसमा यसमा त म तपाईँको कुरासँग सहमत के छु भने धेरै निराशा अब फैलाउनु हुँदैन, देश राम्रो दिशामा गइरहेछ भन्ने कुरा मिडियादेखि सोसल मिडिया चलाउने सबै जिम्मेवार हुनुपर्छ।
सबै लाग्नु परेन, जिम्मेवार मान्छे जम्मै लाग्नु पर्यो।
तर प्रश्न राज्यले प्रतिशोध त ल्याएको त देखियो नि त। धनराज गुरुङ आज खुलमखुला हिँड्ने, तपाईँको पार्टीको लेखा समितिको सभापति खुलमखुला हिँड्ने, केही नगर्ने, रवि लामिछानेलाई हाल्ने
त्यही त मैले भन्दै थिएँ, मैले सुन्नु न सुन्नु धनराजजी र एउटा जनताले बुझ्नुपर्ने है, यो नेताले पनि, मैले पनि पढेँ, मैले सुन्नुहोस् 1100 पृष्ठको जुन संसदीय समितिको सबै कुरा चाहिँ मैले पढिसकेँ, मैले त्यहाँ पढिसकेँ के के भएको थियो, कसो भएको थियो, संसदीय समितिले के के गरेर कतिवटा सहकारीका ऊ गरेर दियो भन्ने कुराहरू मैले यहाँ अहिले व्याख्या गरेर सम्भव छैन।
बोल्या छैन।
त्यसैले उनले दुईटा पाटोमा संसदीय समितिले रविका बारेमा बोलेको थियो, एउटा सहकारीको केसमा, एउटा सहकारीबाट गएको पैसाको केसमा, सहकारीमा के घटना घट्यो, अनि त्यसपछि अन्य ठाउँमा के भयो, अनि त्यसपछि अन्य 40-42वटा सहकारीका के के घटनाहरू छन्, अहिलेसम्म के के भएका छन् त्यसको बारेमा बोलेको छ। तपाईँ 600 मान्छे समाति, अहिले भर्खर तपाईँले भन्नुभयो मायाजी, यो बुझ्नु पर्दैन, 600 मान्छे समातिया छन् अनि त्यो बारेमा चाहिँ राज्यले संरक्षण गर्यो, देवकुमार नेपालीलाई राज्यले संरक्षण गर्यो, जेलमै छ त। अनि केबी उप्रेती ठुलो मान्छे, ऊ त प्रधानमन्त्री बन्न लागेको त होइन नि, गृहमन्त्री त होइन नि, तैपनि ऊ सहकारीको त ठुलै नेता हो, सहकारीको मान्छे, ऊ त आज जेलमा छ नि, एमालेकै मान्छे भनिएको छ। काङ्ग्रेसका अन्य मान्छेहरू पनि जेलमै छन् त। भनेपछि 600 मान्छेको बारेमा कोही पनि बोल्दैन, एउटा रविजीको बारेमा मात्र रविजीलाई अन्याय पर्यो, रविजीलाई समातियो, एउटै केस हो सबैका। अनि अरू चाहिँ जेल पर्ने, रविजी चाहिँ जेल पर्न नपर्ने, अरू चाहिँ कस्टडीमा बस्नु पर्ने, रविजी चाहिँ कस्टडीमा बस्नु नपर्ने, कस्तो भाष्य क्रिएट गरिँदैछ। अनि भन्दाखेरि चाहिँ सबैलाई समानता भन्ने कि रविजी चाहिँ चन्द्रमाबाट सर्लक्क आएको एकदम भगवान हो, अहिले भगवान पनि भन्छन् मान्छेले, त्यही भएर उहाँलाई चाहिँ सबैले सम्मान गरेर रविजीले जे गरे पनि हुन्छ, 20वटा श्रीमती ल्याए नि हुन्छ, देशै लुटे नि हुन्छ, अरूले हिजो गरे, त्यही भएर रविजीले त अब जे गर्दा पनि हुन्छ भन्ने त्यस्तो पनि कुरा हुन्छ दुनियाँमा।
होइन, रविजीलाई छानबिन गर्न कसैले हुन्न भनेकै छैन।
अरूले गरे भए नियम कानुन सम्मतले अरूलाई पनि जेलमा हाल्नुपर्छ, अरूलाई पनि कस्टडीमा लिनुपर्छ। अब तपाईँ धनराजको कुरा तपाईँले उठाउनुभयो, तपाईँ हामी पढे लेखेका मान्छे हो नि, सुन्नु, कहाँ आएको छ ऋषि पोखरेल भने?
ऋषिकेश पोखरेलको नाम त्यत्तिकै आइरहेछ, धनराज गुरुङको त्यही प्रतिवेदनले भनि नै रहेको छ।
सुन्नु, कहाँ भनेको छ ऋषि पोखरेल? यही हो कि कहीँ बोलेको छैन ऋषि पोखरेलको बारेमा, एउटा बोल्या छ, सुन्नु न, बोल्या छ, त्यही त बुझ्नु पर्यो कसरी बोल्या छ।
धनराज गुरुङको बारेमा बोलेको छैन प्रतिवेदनले।
अरूको बारेमा छानबिन हुँदै जाँदा अन्तिममा धनराजको केस आइसकेपछि द्रष्टव्य भनेर लेखिन्छ नि त, उहाँको पनि यस्तो देखिएकोले छानबिन गरोस् सरकारले भन्नु र अनि त्यो भन्नु तपाईँ हामी पढे लेखेका मान्छे त्यो त गरिरहेको छ नि त, गरिरहेछ त भने यही प्रतिवेदन भएन भने कि एउटा मेन विषयवस्तु 4 जनाको केस जीबी
खोइ त छानबिन गरेको खोइ त्यही प्रतिवेदन। तर जनताले देखेनन् क्या, रवि लामिछानेको छानबिन गर्ने भनेर हिरासतमा राख्ने, धनराज गुरुङको छानबिन गर्ने भनेर उहाँ त खुलम खुला भाषण गर्दै हिँड्न मिल्छ?
पढ्नु पर्यो, जनताले पढ्नु पर्यो, बोल्ने मान्छेले पहिला पढ्नु पर्यो, सुन्नु न सुन्नु, प्रचण्डले भए पनि पढ्नु पर्यो, केपी ओलीले भए पनि पढ्नु पर्यो प्रतिवेदन, अनि त्यसपछि राज्यका प्रमुख सञ्चार माध्यमले पनि प्रतिवेदन पढ्नु पर्यो, अनि सत्य तथ्यका आधारमा बोल्नु पर्यो, प्रश्न सोध्नु पर्यो के महेशजी। त्यत्तिकै जनतालाई भ्रम परेर ए यस्तो भएको छ, अरे उही तपाईँ भन्नु न चोर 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 भनिदियो भने जो मान्छे पनि चोर हुन्छ नि।
होइन, मान्छेले के भन्छ भने त्यही रवि लामिछानेलाई अनुसन्धान गर्ने भनेर हिरासतमा राख्ने, रवि लामिछानेलाई अनुसन्धान गर्ने भनेर हिरासतमा राख्ने, धनराज गुरुङलाई चाहिँ अनुसन्धान गर्ने भनेर हिरासतमा नराखिकन छाडा साँडे जस्तो भाषण गर्दै हिँड्न दिने, उहाँको आफ्नो ऊहरू नष्ट गर्नु न, धनराजजीले प्रमाणहरू नष्ट गर्नु न।
धनराज सुन्नु न सुन्नु, त्यही हो भने म धनराजको प्रवक्ता होइन कि, म धनराजको प्रवक्ता पनि होइन, धनराजको पार्टीको मान्छे पनि होइन। सुन्नु न, धनराज गलतै मान्छे होलान्, त्यो राज्यले प्रमाणित गर्ने हो, रवि पनि प्रमाणित गर्ने राज्यले नै हो। म के अरे रविको प्रतिद्वन्द्वी पनि होइन, रविको लाई सिद्ध्याउनै पर्छ भन्ने मान्छे पनि होइन। मैले सत्य तथ्य बोलेको छु त, किन बोलेको छैन मैले सत्य तथ्य? मैले त्यही पढेर बुझेर 4जना के अरे मान्छेलाई मात्र त्यो संसदीय समितिले यो मान्छेलाई चाहिँ सरकारले उ गरोस् र धनराजलाई चाहिँ छानबिन गरोस् भनेर तल नोटमा हिँड्ने बेलामा बाटोलाई छुटेछ, यो धनराजको बारेमा नि अलिकति छानबिन होस् भन्नु र अनि सबै कुरा चाहिँ फलानु फलानु मान्छेले चाहिँ यस्तो गल्ती गरे भनेर राज्यको संसदीय समितिले दिएको निर्णयमा अनि धनराज र उसको एउटै हुन्छ।
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्दैछन् भने अर्को विषय चाहिँ सुरुमा रवि लामिछानेमाथि लागेको अभियोग सहकारी ठगीको आरोप लाग्यो, त्यही ठगीको आरोपमा संसदीय छानबिन समिति बन्यो, तर आज राज्यले प्रतिशोधी भएर मुद्दा दर्ता गर्ने बेलामा सहकारी ठगीमा उहाँको केही चिज नभेट्टाइसकेपछि क्लिन चिट पाउने अवस्था आइसकेपछि रवि लामिछानेलाई हर तरहले सिद्धाउनुपर्छ भनेर सङ्गठित अपराधको मुद्दा ल्याएर आयो। यो कहीँ नभएको अनौठो भयो भनेर मान्छेले भन्दैछन्। यो अनौठो भएको छैन?
यो कुनै पनि अनौठो भएको छैन। मलाई तपाईँले अहिले छानबिन गर्दै जानुभयो भने मैले पनि गल्ती गरेँ होला। अब पुलिसले मलाई छानबिन गर्दै लान्छ, एउटा घटनामा मेरो गल्ती देखिएन भने अर्को घटनामा भोलि मलाई समाउने आधारहरू बन्छ। त्यही भएर मान्छे आफू इमान्दार भएर सक्षम भएर मात्र बोल्नुपर्छ। आफू सक्षम नहुने, इमान्दार नबन्ने, अनि त्यसपछि अरूलाई मात्र विरोध गरेर चाहिँ जब मान्छे छानबिनको दायरामा आउँछ, आइसकेपछि अरू घटना चाहिँ छानबिनै नहुने, त्यही त्यही मात्र हुन्छ भन्ने हुन्न। मैले एउटा घटनामा केही बोलेको छु अथवा मलाई काहीँ उजुरी भयो भने तपाईँ भन्नुहोस्, कुनै पुलिसले अनुसन्धान गर्दा कसैलाई चोरीको केसमा लान्छ, त्यो बलात्कारीको केस पनि निस्किन्छ त्यहाँबाट, उसलाई त्यहाँ कुट लाग्न अथवा के भन्छ, निस्किँदै निस्किँदैन।
होइन, निस्किन त सक्छ, तर राज्यले जानाजान प्रतिशोधै गरेर खोज्यो भन्ने क्या।
सुन्नु सुन्नु होइन, कसरी जाना जान भयो?
यसरी यति साह्रो रविलाई जसरी खोजिरहेछ, एकैछिन यति साह्रो जसरी रवि लामिछानेलाई अनुसन्धान भइरहेछ, यो खालको अनुसन्धान नेपालका शीर्ष नेताहरू सबैलाई गर्ने हो भने एकजना पनि नेता बाँच्दैनन् भनेर टिप्पणी गर्दैछन् मान्छेले।
महेशजी कसो होइन गर्ने हो भने भन्नु भएन कि, ठिक छ गरौँ न त, यसै गरी गरौँ न, यही त हो, यो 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 ठिक छ, डिपली गर्यो राज्यले रविजीको केसमा।
त्यो तरहले गर्नुभएछ क्या रवि लामिछानेलाई अलिक धेरै डिपली गरेछ राज्यले।
अब सबै नेताहरूका केसमा यसै गरी डिपली गर्ने विधि त छ नि त, रविलाई गर्ने विधि त अर्कोलाई गर्ने चाहिँ हुँदैन भन्ने हुन्छ र? गरौँ त। यहाँ त सुन्नु सुन्नु, किन नहुनु भने, किन नहुनु मजाले, अनि के तयार नभएर राज्यसँग कसले के गर्न सक्छ त ल भन्नु त मलाई।
तयार हुनुहुन्छ तपाईँहरू? तपाईँको नेताहरू तयार छन्, एमाले नेताहरू तयार छन् यसै गरेर डिपली हुनलाई?
ए मैले के गर्न सक्छ भने राज्य, आज हामी राज्यमा छौँ, सुन्नु न, सुन्नु आज
तपाईँहरूलाई त अहिले अब तपाईँहरूको अड्डा, अदालत, अख्तियार, राज्य संरचना सबै तपाईँहरूको कब्जामा छ भनेर त्यही भएर गर्नुहुन्न भनेर भन्दैछन्।
हेर्नुहोस् हो, यो पनि नेपाली जनताले बुझेनन् क्या। आज नेपाली जनतामा भ्रम सिर्जना गर्न, अप्ठ्यारो बनाउन, यो मुलुकलाई अस्थिरता गर्न, तपाईँ एउटा मान्छे, मैले गल्ती गरेँ, मेरो समग्र परिवार दोषी हुन्छ। एउटा मान्छे एमालेको कुनै नेताले गर्यो भने एमाले पार्टी नै खराब हो भन्ने भाष्य क्रिएट गरिरहेको छ। हेर्नु सामाजिक सञ्जालमा इमान्दार हामी जस्ता हजारौँ लाखौँ, हामी मात्र होइन, हामीले त सबै हाम्रा नेता पनि राम्रो छ भन्छौँ छ।
होइन, एमालेमा त इमान्दारहरूको आवाजै सुनिनु छोडिसक्यो
अब भनेपछि हामी सबै मान्छे खराब, अनि जो मान्छे अन्त बस्यो अथवा एमालेबाट गएर अहिले रवितिर गयो त्यो चाहिँ सक्षम राम्रो भन्दा कति चित्त दुख्ला। एमालेलाई भोट दिने मान्छेहरूलाई खराब हो, एमाले पार्टीमा लाग्ने चोर हो, के के शब्द त्यो सुनिसाध्यै छैन सामाजिक सञ्जालमा। ती भन्नेहरूले अलिकति पनि तिनीहरूको चाहिँ भावनाको उ गर्नु पर्दैन, त्यो भावनामाथि खेलबाड गर्ने, उसले त्यो भोट हाल्नेमा।
भन्ने ठाउँ त एमाले दिया हो नि त, नेताहरूले नै दिया हो नि त, भन्ने ठाउँ दिया होइन।
सुन्नु न, एउटा नेताले दियो होला, एउटा नेताले दियो होला कसैले, मानिलिउँ अहिले सहकारीको काण्डमा दुई चारवटा मान्छे जेल परे, ती नेताहरूले दिनुभयो होला होइन त। अब तिनीहरूले भन्यो भनेर समग्र एमाले खराब हुने, बाटोघाटो भए बोल्न सक्ने बनेको, देश विदेश जान सक्ने भएको, म जस्तो मान्छे विश्व भ्रमण गरेर आएको छु, कस्तो भाष्य क्रिएट गरिन्छ, अमेरिकाको कुरा गर्छ, मसँग छ अमेरिका भिसा, अनि म चाहिँ किन नबसेको त? मैले यहाँ कुटाइ पिटाइ कतिचोटि खाएँ होला, कति कस्टडीमा बसेँ होला, मेरो क्यानाडाको पनि भिसा छ, अनि मेरो बेलायतको पनि भिसा छ, म युरोपको पनि भिसा छ, झन्डै सबै देश विश्व भ्रमण गरेको छु। अनि मेरो बारेमा चाहिँ किन नबोले त? मेरो बारेमा बोल्नु पर्दैन। मैले चाहिँ के गल्ती गरेँ त ल? मैले के गल्ती? यहाँ आन्दोलनमा लागेँ, इमान्दार भएँ, नेपालमै बसेँ, अनि मैले गल्ती गरेँ त्यही हो।
होइन, तपाईँहरू जस्ता इमान्दार नेताहरू कम हुनुभयो क्या।
म जस्तै हजारौँमा सुन्नु, यो मैले मेरो एक्जाम्पल दिइरह है, यो हजारौँ
अब तपाईँहरू विलिन हुनुभयो क्या पार्टीभित्र भन्ने छ क्या। तपाईँहरू एमाले भित्र इमान्दारहरूको अब बोली सुनिँदैन, एमालेहरूको एउटा ठुलो जत्था चाहिँ दलाल माफियाहरूको कब्जामा गइसक्यो सिङ्गो एमाले पार्टी, अब इमान्दारहरूको कुनै स्थान छैन भनेर भन्दैछन् मान्छेहरू।
यसरी यसरी महेशजी समग्रतामा यसरी बोल्न हुँदैन, केही कमी कमजोरी छ नभएको भनेर भन्नु पनि हुँदैन।
अब पार्टीले सिङ्गो निर्णय गरेर मिनबहादुरबाट जग्गा लिने निर्णय पार्टीले गर्न थाल्यो भने त्यो पार्टीको अस्तित्व रह्यो त अब?
कुनै पनि राजनीतिक पार्टीमा कमजोर राजनीतिक पार्टीमा तपाईँ धेरै मान्छेहरू हुन्छन्, धेरै भावना धेरै विचारहरू बनेर त्यो राजनीतिक पार्टी बन्ने हो र त्यो राजनीतिक पार्टीको एउटा दस्तावेज बन्छ, त्यही मान्छेहरूको भावनाका आधारमा त्यसका अधिवेशन हुन्छन्, नियम त्यसका प्रतिवेदनहरू बन्छन्, महाधिवेशन बनेर होइन, त्यसका कमिटीहरूका अधिवेशन बनेर बन्छन् र त्यसैले पार्टीहरूका त्यो अनि बनेको नियम के अरे विधानले चाहिँ पार्टीहरू सञ्चालन बन्ने हो होइन। भनिसकेपछि तपाईँले चाहिँ त्यो पार्टीमा एकजना मान्छेले गल्ती गर्न आशा समग्र एमाले खराब, दुईजना मान्छेले गल्ती गर्न आशा समग्र एमाले खराब भनेर भनिनु हुँदैन।
होइन, अहिले एमालेको नेतृत्वैमाथि प्रश्न उठाइरहेछन् क्या, एमालेको नेतृत्वैमाथि प्रश्न उठ्यो नि त।
र गलत ढङ्गले केही मान्छे सुन्नु न, नेतृत्वमाथि होइन, नेतृत्वमाथि त अब यही भयो नि भने सुन्नु न, यो मान्छेले यो मान्छे सुन्नु न, ल ल यसमा पनि म के भन्छु भने म यसमा पोजिटिभ छु।
सिङ्गो पार्टीले बैठक गरेर तपाईँहरू एउटा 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 व्यापारीबाट जग्गा लिने निर्णय एउटा गर्नुहुन्छ भने पार्टीको अस्तित्व रह्यो? एमालेको त्यही हो अस्तित्व। मदन भण्डारीका यत्रो जाजल्यमान पार्टी कार्यकर्ताहरूले एउटा मिनबहादुरबाट जग्गा लिनुपर्छ तपाईँहरू?
हेर्नुहोस् है, म यसमा पोजिटिभ छु। पोजिटिभ यो भने म होइन, सुन्नुहोस्, नलिया भए हुन्थ्यो तर लिनै हुँदैन भन्ने भाष्य पनि क्रिएट गर्नुहुन्न है। हामीसँग भएन, कसैले म दिन्छु भन्यो, उसले सबै ढङ्गले सुन्नु न, सुन्नु, त्यस्तो हुँदैन भने होइन।
होइन, कोबाट लिने भन्ने त यत्रो जीवित पार्टी, लोकतान्त्रिक पार्टीले उनी गर्नु पर्दैन र?
कोबाट लिने सुन्नु न,
मिनबहादुर गुरुङ मुद्दा चलाएको छैन, राज्यले मुद्दा चलाएको व्यक्ति होइन उहाँ।
के राज्यले मुद्दा त्यसो भए रविजी मुद्दा चलाएको छ अहिले, अनि रविजीको बारेमा चाहिँ मान्छेले किन अहिले राम्रो भनिरहेको त? मुद्दा चलाएको छ त। यस्तो पनि हुन्छ, एउटालाई हुँदा एउटा नियम लागु हुने, अर्कोलाई एकदम त्यो बेठिक हुँदै होइन, त्यो एकदम राम्रो हो।
होइन, मिनबहादुरबाट जग्गा लिनु ठिक हो त्यसो भए, राम्रै हो।
किनभने किन राम्रो हो भने नि म तपाईँलाई भन्छु, कसैले दिन लायो अनि कसैले लिने कुरा सुन्नु न, अर्को भनेर मिनबहादुर के हो त भने
होइन, अर्को व्यापारीबाट ल्याएको भए केही फरक पर्थेन। मिनबहादुर गुरुङ त आज त राज्यले मुद्दा चलाएको व्यक्ति होइन, उहाँको मुद्दा अदालतमा छैन चन्द्रजी।
सुन्नु न, राज्यले त्यही त तपाईँलाई मैले अहिले भन्यो भने मुद्दा चलेको मान्छे हो नि त यो रवि लामिछाने, त्यसो भए किन खराब नभने त जनताले? मुद्दा चलेको छ त, अनि मुद्दा चल्दा रवि चाहिँ राम्रो हुने, अनि मिनबहादुर
अलि घुस ल्याए जस्तो भयो भन्छ क्या, जसको मुद्दा छ राज्य लड्नुपर्ने मुद्दा घुस ल्याए जस्तो भयो भनेर टिप्पणी गरे क्या मान्छेले।
सुन्नु न, सुन्नु कसरी भोलि त्यो केसमा राज्य मुछ्यो कि
तपाईँहरूमाथि कानुनी प्रश्न उठाइरहेको छैन, नैतिकताको प्रश्न उठाइरहेको छन् क्या तपाईँहरूमाथि।
हो नैतिकताको प्रश्नमा म के भन्छु भने त्योसँग त्यो लियो, लिएका आधारमा भोलि उसको मुद्दालाई चाहिँ त्यो राजनीतिक पार्टीले प्रभावित बनायो भने त्यहाँनिर कुरा उठाउने हो, होइन त्यत्तिकै बोल्न त पाइँदैन नि भने। अहिले रविको पक्षमा कोही मान्छे बोल्यो भनेर यो मान्छे त खराबै हो, रविको पक्षमा बोल्यो यो मान्छे चेन्जै हुँदैन भोलि, यो त खतम हो, यसलाई त सिद्ध्याउनु पर्छ अथवा यो सबै ठग हो, रवि पक्षमा लाग्ने जति जम्मै ठग हो भनिदिने त मैले यहाँ आएर बोल्न पाएँ भनेर।
त्यसै दिन्छन् व्यापारीले त्यसो भए।
अहिले त्यस्तो बोल्ने मान्छेको बोलबाला भयो क्या यहाँ त। रवि पक्षमा बोल्यो सबै ठग, एमालेको पक्षमा बोल्यो सबै ठग, अर्को पक्षमा को चाहिँ राम्रो त? अनि म चाहिँ मात्र राम्रो, तपाईँ मात्र राम्रो? मैले चाहिँ त्यो भाष्य क्रिएट गरेँ भने मुलुक कहाँ पुग्छ? मुलुक सही दिशामा जाँदैन। मुलुकलाई तपाईँले अहिले अन्तर्राष्ट्रिय जजले कसरी हेर्छ भनिरहनु भएको छ नि, हो कसरी हेर्छ अनि? एकले अर्कालाई यसो भनेको छ, कुनै तथ्य पनि चाहिएन, कुनै प्रमाण पनि चाहिएन, कुनै कानुन पनि चाहिएन, कुनै नियम पनि मान्नु परेन, जसले जे बोल्दै पनि यो त अराजकताको दिशामा गयो क्या मुलुक। आफ्ना स्वार्थका लागि जे पनि बोलिदिने, है पूर्व प्रधानमन्त्रीको कुरा गर्नुभयो, आफ्ना स्वार्थका लागि जे पनि बोलिदिने, त्यो उहाँलाई छुट्छ?
उहाँ प्रचण्डजीको स्वार्थ के छ र त्यो कुरामा?
त्यो अर्को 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 किन छैन त? उहाँ सरकारबाट अस्ति हट्नुभयो, अनि त्यसपछि गएर अब फेरि सरकारमा प्रधानमन्त्रीमा जाने उहाँलाई पनि लोभ छँदैछ, उहाँले पार्टीको प्रमुख ठाउँबाट हे अरू कुरा पनि बुझ्नु न, अरू बोलेका कुरा पनि बुझ्नुहोस्, एउटा घटनालाई मात्र उ नगर्नुहोस्, अहिले पछिल्लो घटनामा बोलेका कुरा गर्नुहोस्, इन्डियासँग उहाँले खेलेका खेलहरू कुरा गर्नुहोस्।
21 सिटको लोभ लाग्यो उहाँलाई, म त अब जान्न 84सँग तपाईँहरू चलाउनु भनेर उहाँले भनिराख्नु भएको छ।
एउटा घटनालाई एउटा परिवेशमा एउटालाई चाहिँ एकदम राम्रो मान्छे भगवान् हो भनेर त्यो घटनालाई हेरेर बोलिदिने र अरू घटनाको विश्लेषण नगर्ने भन्ने हुँदैन। त्यसैले म तपाईँलाई के भन्छु भने महेशजी, समग्रतामा मुलुक एउटा बाटोबाट आइरहेको थियो, विदेशी शक्तिहरू फेरि यो चाहिँ सही बाटोमा जान लाग्यो। दुईटा राजनीतिक पार्टी हिजो लामो समयदेखि वर्गीय हिसाबले सैद्धान्तिक हिसाबले लड्दै आएका दुईटा पार्टीहरू थिए, दुईटाकै बिचको लडाइँ थियो 46 पछि। बिचमा माओवादीले सशस्त्र युद्ध गरेर आइसकेपछि एउटा माओवादी पार्टी आएपछि अर्को हिस्सा जन्मियो र तेस्रो ध्रुवका रूपमा भए।
अर्को हिस्सा जन्मियो।
पछि फेरि कम्युनिस्ट पार्टीहरू एक हुने भनेर नेकपा एमाले र माओवादी मिल्ने स्थिति भयो, त्यहाँ पनि स्वार्थको लडाइँ भइसकेपछि त्यो पार्टी ब्रेक भयो र त्यसको हैसियत पनि जनताले चुनावमा ओर्दै र फेरि त्यति बेला त्यो त्यति अति म कम्युनिस्ट भन्ने एकदम म चाहिँ वामपन्थी भन्ने पार्टी चाहिँ पहिला गएर काङ्ग्रेससँग आफै मिल्यो। घटना त त्यो होइन र, पुरै भोटै शुद्ध काङ्ग्रेसले माओवादीलाई भोट हाल्ने, माओवादीले सुन्नु न
होइन, कहाँ मिल्ने त कसैले कसैलाई बाँकी राख्नु होइन। अब आज एमाले पनि मिलेकै छ, हिजो माओवादी पनि मिल्यो, हिजो तपाईँहरू पनि मिल्नुभयो आफै।
यतिसम्म एमालेको ए महेशजी यसलाई चाहिँ छुट्याउनु हुन्न, यतिसम्म चाहिँ भइसकेको छैन। एमाले र काङ्ग्रेसको बिचमा एमाले काङ्ग्रेसलाई भोट हाल्ने, काङ्ग्रेसले एमालेलाई भोट हाल्ने चाहिँ भएको छैन है।
आज कैयौँ ठाउँहरूमा भल्ने भइसक्यो।
छैन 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 छैन, त्यो भएको छैन है, काहीँ पनि भएको छैन, काहीँ प्रमाण दिनुहोस् होइन।
यो स्थानीय निकायको उपनिर्वाचनमा पनि तपाईँहरू गठबन्धन गर्नुभयो, पत्रकार महासङ्घको निर्वाचनमा पनि तपाईँहरू गरेकै हो,
त्यो त पत्रकार महासङ्घ भन्ने एउटा स्वतन्त्र संस्था हो, त्यहाँभित्र पार्टीको अलिकति इन्फ्लुएन्स छैन, भएको छैन भने भएको नै छैन।
उपनिर्वाचनमा रोल्पा रुकुमतिर तपाईँहरू मिल्नुभयो,
कसले भोट हाल्यो ल खै भने खै त्यत्तिकै बोलिदिएर हुन्छ र भने एमाले काङ्ग्रेसलाई भोट हाल्ने, काङ्ग्रेसले एमालेलाई भोट हाल्ने स्थिति चाहिँ काहीँ पनि छैन है।
उम्मेदवारै साटासाट गर्नुभयो तपाईँहरू।
ल तथ्य दिनुहोस् मलाई, छैन, भोट हाल्ने भएको छैन, भएको छैन।
होइन, रोल्पामा त्यो भयो, रुकुममा त्यो भएन र उम्मेदवार साटफेर गर्नु भएन र।
ठिक छ, उम्मेदवार भयो, उम्मेदवारले छोड्यो भन्ने कुरा आयो, सिद्धियो त, भएन नि, भएन नि, तथ्य नै देखिएन नि, प्रमाणै देखिएन नि।
बोल्दैन त भएन नि, भोटै हाल्ने। मैले गएर काङ्ग्रेसलाई रुखलाई भोट हाल्ने स्थिति बनेको छ, प्रचण्डले रुखलाई भोटमा हाल्ने स्थिति बनेन। सही कुरा होइन यो, मैले बोलेको कुरा, मेरो चाहिँ झुट हो। प्रचण्डले त रुखलाई भोट हाल्नुभयो त, केपी ओलीले गएर रुखलाई भोट हालेको छ त, हो हाल्नुभयो भन्यो भने यो स्थिति कसले सिर्जना गर्यो त पहिला?
हाल्नुभयो, उहाँहरूले हाल्नुभयो, माधव कुमार नेपालले पनि हाल्नुभयो।
त्यतातिर कोही पनि बोलेन। अब बोल्यो के भने अहिले एमाले र काङ्ग्रेस यी दुईवटा मिलेपछि दुईवटा सशक्त राजनीतिक पार्टी, लामो समयदेखि यिनीहरूकै बिचमा द्वन्द्व थियो, वैचारिक कुरा पनि यिनीहरूका एकदम टाढा छ होइन, मिल्ने स्थिति पनि होइन यी राजनीतिक पार्टीहरू। अनि यिनीहरू किन मिले त भन्दा देशमा अस्थिरता भयो, अराजकता भयो, कर्मचारी संयन्त्रले नि काम गरेन। यिनीहरूकै दुइटाकै अहिले भनिन्छ नि त, यी जम्मै 35 वर्ष खाएको के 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 35 वर्ष कसले कति खायो थाहा छ? खै त मान्छेले त्यही भाष्य क्रिएट गरिदिने। 35 वर्ष कोही सरकारमा गए हेर्नु न, मान्छेले 35 वर्ष भन्दा चाहिँ त्यही बुद्धि आएको छ त। 35 वर्ष भएको 5-5 वर्ष प्रधानमन्त्री बन्न पाएको छैन, संविधानले एउटा व्यवस्था गरेको छ, अनि अर्को स्थिति भएको छ, सरकार सञ्चालन गर्न के हुनुपर्छ? यो मान्छेले मान्छे व्यक्तिको भूमिका पनि बुझेन क्या नेपालमा। प्रधानमन्त्रीको भूमिका के, गृहमन्त्रीको भूमिका के, आइजिपीको भूमिका के, त्यो पनि बुझेन। प्रहार गर्यो भने एकैचोटि प्रधानमन्त्रीलाई, अनि भन्ने चाहिँ के भने फेरि योग्यता क्षमताका आधारमा अथवा मान्छेले काम गर्नु पाउनुपर्छ, स्वतन्त्र हुनु पाउनुपर्छ भन्ने। फेरि कस्तो दुकल्चा कुरा गरेको भने सबै काम प्रधानमन्त्रीले गर्ने भए गृहमन्त्री किन चाहियो? हेर्नुहोस् न, प्रधानमन्त्री अमेरिकामा थिए, अनि एउटा महासभामा भाग लिनु गएको प्रधानमन्त्रीलाई प्रधानमन्त्री चाहिँ उता गयो, उप प्रधानमन्त्री किन बनायो त्यसो भए भत्ता खानका लागि? हेर्नु न, जनता पनि कस्ता मूर्ख रहेछन्। उप प्रधानमन्त्रीतिर भन्नु पर्थ्यो नि, तिमी कार्यवाहक प्रधानमन्त्रीको रूपमा उप प्रधानमन्त्री छौ, तिमीले यो सबै कमान्ड गर्ने हो भनेर त्यतातिर जानुपर्ने होइन जनता। प्रधानमन्त्रीलाई गाली गर्ने पर्छ।
केपी ओलीले अनावश्यक तारो बनाइरहेछन् भन्ने नि लाग्छ तपाईँहरूलाई?
एकदम स्वाभाविक हो, स्वाभाविक हो।
दुखेसो छ त्योमा?
किन बनायो भने केपी ओली अहिले पनि देखियो तपाईँले समग्र साधारण, म लामो कुरा गर्दिनँ, केपी ओली अलिक बढी राष्ट्रवादी, अरूभन्दा प्रष्ट ढङ्गले राष्ट्रवादी उहाँ देखिनुभयो। उहाँले संसदमा बोल्नुभयो, उहाँले अन्य सम्झौताहरू, पार्वन सम्झौताहरू गर्दाखेरि, चाइनाको भ्रमण गर्दाखेरि, अन्य गतिविधिमा, चाहे त्यो राम मन्दिरका कुरा बोल्दाखेरि होस्, चाहे अन्य कुरा गर्दाखेरि एउटा प्रष्ट सुस्पष्ट धारणा चाहिँ उहाँले दिनुभयो राष्ट्रियताका सवालमा, जनजीविकाका सवालमा। र हाम्रो दृष्टिकोण चाहिँ यता हुनुपर्छ है, हामीले चाहिँ सपना देख्नुपर्छ है मुलुक बनाउनलाई, हामी कमजोर छैनौँ है भन्ने जुन धारणा दिनुभयो त्यो चाहिँ हाम्रो इन्डियनहरूलाई मन परेन, इन्डियन शक्तिहरूलाई मन परेन।
होइन, इन्डियनहरूलाई मन नपर्ला, तर केपी ओली त
यो त प्रश्न छ त। सुन्नु न सुन्नु, यो यसमा म तपाईँलाई अलिकति कुरा हो, यही कारणले नै सबै मान्छे अहिले हेर्नु न,
यो देशमा केपी ओली हाई, सबैभन्दा हाई हाई भएको होइन र? इन्डियाले जति गरे नि केपी ओली हाई हाई भएको होइन र पहिला?
अहिले इन्डियाका सारा पत्रकार चाहिँ कम्बोडियाका केस इन्डियाले भन्ने हो, केपी ओलीको बारेमा हाम्रा मिडियाले भने भए पनि ल, हाम्रा मिडियाले भए नेपाली हुन्, इन्डियाका मिडियाले बोलिरहेको एकदम विदेशीहरू लागेका छन् एकदम।
त्यसो भए विदेशीहरू लागिरहेछन् केपी ओलीमाथि, यहाँ विरोध भएको पनि विदेशीहरूको इसारामा हो।
अनि विदेशीका एजेन्टहरू यहाँ छन्। अहिले लामो समयदेखि हामी र मुलुक त इन्डियाले एउटा एउटा मान्छे समातेर काम गराइरहेको स्थिति हो नि त। चाइनाको त कुनै स्थिति थिएन, थियो त ल तपाईँ भन्नु, चाइनाको कुनै हस्तक्षेप तपाईँले दिनु भएको छ? अहिले बिस्तारै मान्छेले ल चाइना पनि पस्यो नेपालमा होइन, उसले पनि आफ्नो शक्तिलाई चाहिँ बिस्तारै देशभित्र चाहिँ छिराउन खोज्यो भनेर भनिरहेको, तपाईँले भन्नुभएको छ, मैले भनेको छु, अर्कोले भनेको छ, यति हो नि। अनि इन्डियाको त त्यो थिएन, व्यक्ति व्यक्तिमा इन्डियाका मान्छेहरूले खेल्ने, चाहे व्यापारीमा होस्, चाहे पुलिसमा होस्, चाहे आर्मीमा होस्, चाहे, किनभने हाम्रा रोटी होइन के अरे के बेटी उसका सम्बन्ध, रोटी बेटीका सम्बन्ध भने चाहिँ त्यो सम्बन्ध पनि भएका परापूर्वकालले भएर पनि होला त्यो रह्यो।
रोटी बेटीको सम्बन्ध परापूर्वकालदेखिको सम्बन्ध छ।
र त्यो भएर मात्र हामीलाई धेरै फाइदा रहेन, किनभने हाम्रो मुलुकको विकासका लागि सिमानाका कारणले, अन्य कुराका कारणले इन्डियामा जे गलत काम हुन्छ हाम्रोतिर नि यता गलत हुने, हामीतिर गलत जे हुन्छ उता पनि हुने भनेर इन्डियाले भनिरहेको छ भने हामी सानो मुलुक हो। त्यो भइरहँदाखेरि अहिले पछिल्लो अवधि चाहिँ होइन, यसले मात्र हुँदो रहन्छ। हामीले 45 सालमा पनि नाकाबन्दी बेहोऱ्यौँ होइन, अनि अहिले पछि पनि हामीले 74मा नि बेहोऱ्यौँ।
74 सालमै पनि बेहोर्यौँ नाकाबन्दी,
अनि यो यसरी हामी जानुहुन्न, हामीले पार्वन सन्धि गरेर हामी चाहिँ एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हौँ। हामीले त्यही ढङ्गले हाम्रो जनशक्तिलाई चाहिँ सचेत बनाएर, उसलाई चाहिँ दक्ष बनाएर हामी स्वतन्त्र ढङ्गले इन्डिया र चाइनालाई समान हैसियतमा अथवा अमेरिकालाई, बेलायतलाई हामी समान ढङ्गले एउटा हाम्रो परराष्ट्र असंलग्न परराष्ट्र नीतिलाई चाहिँ हामीले अँगालेर अब हामी जानुपर्छ भन्ने जुन मान्यतालाई चाहिँ कार्यान्वयनको दिशामा बोलेर होइन कि महेशजी, कार्यान्वयनको दिशामा केपी ओली लाग्नुभयो हो कि होइन?
कार्यान्वयन गर्न लागेपछि केपी ओलीमाथि आक्रमण भयो।
यो त हो, किनभने पार्वन सन्धि कसले गरायो?
त्यसो भए
अनि अहिले पनि उहाँले गएर त्यहाँ इन्डियामा गएर बिआरआईका कुरा गरेर आउनुभयो होइन, के अरे चिनमा गएर बिआरआईका कुरा गरेर आउनुभयो।
चिनमा गएर
अब इन्डियामा उहाँ जाँदै हुनुहुन्छ, उहाँले इन्डियामा गएर पनि आफ्नो पक्षमा कुरा गर्नुहुन्छ।
त्यसो भए अहिले केपी ओलीमाथि जसरी निशाना साधिएको छ, केपी ओलीलाई तारो बनाइएको छ, त्यो सबै विदेशीहरूको इसारामा भइरहेछ, विदेशीका एजेन्टहरूले नेपालमा बसेर विरोध गर्दैछन्।
अनि भनिसकेपछि स्वाभाविक हो, जति जति बेला केपी ओली प्रधानमन्त्री बन्नुहुन्छ त्यति बेला तपाईँ रोडमा हेर्नुहोस्, केपी ओली विरुद्धमा बिना काम चाहिँ विविध कुराहरू लिएर आएर चाहिँ हुँदै नभएका कुरा जुन प्रमाणितै छैनन्, अप्रमाणित कुरा मिडियाका हेडलाइनले कहिले कहिले लेखेका कुरामा ल्याएर भ्रष्टाचारी यस्तो उस्तो भनेर किन आउँछ, किन मान्छेहरू उठ्छन्?
तर त्यही यो सबै विदेशीको खेल।
एकदम विदेशीको किन हाम्रो खेल मैदानै विदेशीको भएको हो नि।
त्यसो भए
हेर्नुहोस् न, अहिले मैले भन्नै पर्छ, सुशीला कार्की जस्तो मान्छे केपी ओलीले नै प्रधान न्यायाधीश बनाइदिनु भयो, बनाइदियो भने त्यो त प्रश्न छ नि, उहाँकै कार्यकालमा भयो, उहाँले त्यहाँ अलिकति चलखेल गरिदिए भए उहाँ नबन्न सक्नुहुन्थ्यो। बनाइदिएको मान्छे एउटा सानो त्यो तिनकुनेभित्र चाहिँ निषेधित क्षेत्र भनेको त्यहाँबाट सिंहदरबार छिर्ने बेलामा अलिकति समस्या छ भनेर त्यतिलाई निषेधित भन्दा एकाधिकार भयो, एकतन्त्रीय शासन आयो, यस्तो प्रजातन्त्र भन्दै उहाँ उफ्रेर आउनुभयो त्यति बेला नेकपाको सरकार हुँदा। अहिले फेरि अस्ति रवि लामिछानेले यसरी खायो सारा मकै उगर्नेका भन्नुभयो, फेरि हिजो अस्ति उहाँ कताबाट आउनुभयो, उहाँलाई के पर्यो होला अथवा कसै
गम्भीर मानवाधिकारको उल्लङ्घन गर्यो, असद शासन आउनुभयो भनेर भन्नु, असद बसर अल असद जस्तो भयो केपी ओली भनेर भन्नुभयो।
भनेर यताउता घुमायो। तपाईँ सुन्नुहोस् न, कि राज्य अन्तर्राष्ट्रिय जगतले हेरेको छैन, नियम कानुन छैन, के रवि लामिछानेलाई मात्र गरे हो त यो सबै जिल्ला घुमाउने? त्यहाँ छविलाल जोशीलाई नि घुमाएको छ नि, त्यहाँ अस्ति नै पल्साको पनि घटना आएको थियो नि, 2-3 ठाउँ घुमाएको, समीक्षा बहिनीको नि कुरा आएको थियो नि, थिएन त? ती घटना चाहिँ कहाँ भयो?
यसरी घुमाएको थियो र कुनै एउटा प्रतिवादीलाई राज्यले?
किन थिएन? उहाँ सुन्नु न, उनीहरूको वारदात दुईवटा ठाउँमा भएको थियो त 50 ठाउँमा लान्छ त। जस्तो रविले सबै सहकारी 75 जिल्लाको सहकारीको पैसा एकत्रित गरेर माथि आएर रविलाई मुद्दा मामिला भयो भने हुँदैन, तपाईँलाई हुँदैन, मलाई हुँदैन, उसलाई भएको त्यही त हो नि। वीरगन्जले नि गर्यो, पर्साले होइन, चितवनले नि गर्यो, भैरवाले नि गर्यो, काठमाडौँले नि गर्यो, आयो।
तर प्रश्न चाहिँ के गर्छन् भने हिजो
अब उनीहरूको पनि बार बार त त्यो पल्सा र समीक्षाको पनि नलपुर र धादिङ के अरे कतातिर भन्ने थियो, काठमाडौँ भन्ने थियो, त्यही दुईतिर गर्यो।
तपाईँलाई जस्टिफाई दिने मौका पनि पाएँ एमालेको तर्फबाट, एमालेलाई लाग्ने आरोपको विषय मैले सोधेँ भने तपाईँलाई जस्टिफाई दिने मौका पनि मिल्छ। हिजो त्यत्रो केपी ओलीले संसदीय छानबिन समिति पनि बनाउनु हुन्न भनेर के त्यो रवि लामिछानेलाई त्यत्रो बोकेर हिँड्ने केपी ओली आज यो खालको रिजिड चाहिँ किन भइरहेको? कि हिजो केपी ओली कि हिजो गलत हुनुहुन्थ्यो कि आज केपी ओली गलत हुनुहुन्छ भनेर मान्छेले त भन्छन् नि। तपाईँहरूलाई पनि त हिजो केपी ओलीले रवि लामिछाने ठिक छ भनेर चन्द्र रिजालहरू रवि लामिछानेलाई बचाउ गर्न मिडियामा आएर बोल्दै गएकै हो। तपाईँहरू जस्ता कयौँ नेताहरू बोल्नु भएको हो त्यही रवि लामिछानेलाई जोगाउन। आज तपाईँहरू पनि रवि लामिछानेको यत्रो खेदो खन्ने ठाउँमा किन आए त? के हो यो? कि एमाले हिजो गलत थियो कि आज गलत छ भनेर त भनिरहेछन् नि मान्छेहरूले। त्यो यो प्रश्न गर्ने ठाउँ पनि छँदैछ नि।
एमाले गलत अथवा समग्र भनेर त्यसो भन्न त मिल्दै मिल्दैन। एमालेको डिसिजनले चाहिँ यस्तो हो भनेर कहीँ पनि भएको छैन।
केपी ओलीजीले हिजो संसदीय छानबिन समिति बन्नै हुन्न भनेको होइन।
ठिक छ, प्रधानमन्त्रीज्यूले अथवा पार्टीको अध्यक्षले, हाम्रो के अरे पार्टीको अध्यक्ष प्रधानमन्त्री उहाँ हुनुहुन्छ, त्यति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्न थियो, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले त्यति बेला सुन्नुहोस्, सुन्नु, म त रवि निर्दोष
रविजी निर्दोष हुनुहुन्छ, संसदीय छानबिन समितिको आवश्यकतै छैन, यो यस्ता झिनामसिना किन चाहियो यो चिज भनेर भन्नुभयो होइन उहाँले।
चाहिँ होइन है, निर्दोष चाहिँ होइन। म पनि आफै के भन्थ्यो भने यी समग्र राज्यका अङ्ग छन् भने संसदीय समिति बनाएर संसद चाहिँ बन्देज बनेर अनि संसदको काम चाहिँ अन्य नियम कानुन बनाउनु पर्छ भने यस्तो बनाउनु हुन्न भन्ने मान्यता राख्ने मान्छे हो म पनि। नत्र त्यसो भए राज्यको इन्भेस्टिगेसन किन चाहियो, प्रहरी किन चाहियो, अदालत किन चाहियो, सबै त्यसले गरिदियो। आज त्यही विवाद भएको छ नि त। आज सूर्य थापालाई गाली गरिरहेछन् मान्छेले, कुरै नबुझी। उहाँलाई दिएको जिम्मेवारी निष्पक्ष ढङ्गले एकदम पारदर्शी ढङ्गले गरेर ल्याउनु भयो, अनि उहाँलाई फेरि अहिले त्यही ऊ चाहिँ उहाँको पक्षमा भएन भनेर गरिदिएको छ। उहाँ त न्यायाधीश होइन नि, उहाँ न्यायाधीश हो र? उहाँ त त्यो संसदीय छानबिन समितिको संयोजक हो। त्यहाँ 7 जनाको कमिटी थियो, त्यसले सर्वसम्मत डिसिजन गरेर ल्यायो र त्यसको डिसिजन के हो भनेर उहाँले बोलिदिनु भयो। त्यति त गरे हो उहाँले। अनि राज्यको अङ्गलाई जिम्मा दिएपछि उसले छानबिन गरेको छ। अनि अदालत अदालतको ठाउँमा छ, पुलिस प्रशासन पुलिस प्रशासनको ठाउँमा छ। त्यहाँ कतिवटा बेरियरहरू छन् भन्ने कुरा जनताले बुझिदिनु पर्यो क्या, एउटा मान्छेलाई दोष दियो। त्यसैले केपी ओलीलाई त्यति बेला यो संसदीय छानबिन समिति नबनाऊ भनेर उहाँले भनेकै हो, एउटा व्यक्ति केन्द्रित गरेर यो नगरौँ भनेकै हो, त्यो होइन भनेर म भन्दिनँ। तर अनि आज सुन्नु न, आज त संसदमा बनेको त्यो मिनी पार्लियामेन्ट हो नि, त्यो संसदीय छानबिन समिति एउटा समिति पनि, अनि त्यो फेरि त्यसले बनाएको कुरा पार्लियामेन्टले पास गर्यो नि, त्यो पास गरे कार्यकारी प्रमुखले चाहिँ त्यसलाई कार्यान्वयन गर्न लाग्नु पर्दैन।
आज उहाँले नै सहकारी ठग भनेर भन्न थाल्नुभयो। हो हो।
अनि त्यो कार्यान्वयन गर्ने कुरा उहाँले रोकेर रोकिन्छ र गृहमन्त्री हुनुहुन्न, अनि त्यहाँ उहाँले रोकेर रोकिन्छ र भोलि त्यो आइजिबी छैन, त्यसो भए त के हो यो हो। त्यही भएर नेताहरूले कहिलेकाहीँ चाहिँ अलिकति बोलिदिँदाखेरि कन्फ्युजन क्रिएट हुने, फेरि नेताले सबै कुरा चाहिँ व्याख्या गर्न पनि नभ्याउने हुनाले बोल्ने कुरामा कहिलेकाहीँ ध्यान दिनु चाहिँ पर्छ। तर यसको मतलब चाहिँ अहिले केपी ओलीले हिजो के अरे उहाँलाई चाहिँ पुरा हे उहाँ केही छैन भनेर भनिदिएको र आज चाहिँ पार्लियामेन्टले अथवा प्रमुख कार्यकारीले चाहिँ नियम कानुनलाई कार्यान्वयन गर्नका लागि चाहिँ जुन अगाडि बढाउनु भएको छ त्यो गरेका कुरामा चाहिँ नबुझिकन चाहिँ कन्ट्राडिक्टिभ बनाएर हिजोको त्यो परिस्थिति कुन परिस्थिति थियो, त्यहाँ के बोलिया थियो, कानुन विपरीत बोलिया थियो कि नियम विपरीत बोलिया थियो कि आज कानुन विपरीत काम भएको छ कि नियम विपरीत काम भएको छ भनेर नबुझिकन मान्छेलाई गाली गर्ने नै बेठिक भयो भने, किनभने हिजो उहाँले संसदलाई बन्धक नबनाऊ, यो संसदीय समिति नबनाए पनि हुन्छ, रविलाई केही गर्नु छ भने छन् नि संयन्त्रहरू, त्यसले गरे हुन्छ भनेर बोलेको हो नि, त्यही छतलो लिएर आउनु न, त्यहीभन्दा बाहेक होइन रविजी निर्दोष हो, उहाँले केही पनि गरेको छैन भनेर उहाँले बोल्नु भएको छ, मलाई त लाग्दैन।
रवि लामिछानेलाई यो कारवाही गर्नलाई
तर त्यो भाष्य क्रिएट गरिँदैछ क्या केपी ओलीलाई बदनाम गराउनका लागि।
गठबन्धनमा त एउटैमा हुनुहुन्छ, काङ्ग्रेस र एमाले एउटै छ, अलि बढी काङ्ग्रेसले दबाब दिएको हो रवि लामिछानेलाई अलि बढी कारवाही गर्न प्रधानमन्त्रीलाई?
त्यसो भन्न मिल्दैन, त्यसो भन्न मिल्दैन। हेर्नुहोस्, यस्तो स्थितिमा हेर्नुहोस् न, यो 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 भन्न मिल्दैन, यो भन्न मिल्दैन।
यो इन्ट्रेस्ट काङ्ग्रेसको हो कि एमालेको भन्दा अलि भनेर भन्नेहरू पनि बढी छँदैछन्।
जबकि नियम कानुन कार्यान्वयन गर्ने कुरामा कसैलाई संसदीय समितिले संविधान के अरे संसदले यसो यसो गर भनेर भनेको निर्देशन, त्यसो भए किन हिजो भएका कुरा चाहिँ कार्यान्वयन भएनन् भनेर कुरा उठाएको त? नियम कानुन कार्यान्वयन भएनन्, सही ढङ्गले काम भएन भनेर पनि कुरा उठाउने। सुन्नुहोस् है, हिजो भएन राम्रो गर्नुपर्छ भन्ने, अनि आज त्यो गर्दा फेरि यो ठिक भएन भन्ने, यस्तो पनि भाष्य क्रिएट हुन्छ भने यसरी नै समाज चल्छ, यसरी नै हामी अग्रगामी दिशातिर अगाडि बढ्छौँ। आजको समाज ल हिजो भएन आज हुनु पऱ्यो नि, ल हिजो भएन, हिजो सबै बिग्रेछ, कहिलेबाट सुरु हुने त? कहिलेबाट? रविजी प्रधानमन्त्री भएपछि कि प्रचण्ड प्रधानमन्त्री भएपछि? केपी ओलीले चाहिँ गर्नै नहुने काम, केपी ओलीले गरेको काम चाहिँ सबै नराम्रो, भोलि शेरबहादुरले गरे हाम्रो यही चाहिँ हाम्रो समाजमा हिजोदेखि हामी अलिक इस्युलाई राम्रो ढङ्गले बुझेर हामीले त्यसलाई बोल्ने स्थिति रहेन कि, त्यो कारणले नै आज हाम्रो समाज चाहिँ यसरी एकदम अरूले गरेको नराम्रो हो।
आफूले गरेको सबै राम्रो, अरूले गरेको कसै राम्रो भए पनि नराम्रो भन्ने प्रचलन छँदैछ।
यो हामीबाट पनि भयो होला, नेकपा एमालेबाट पनि भयो होला, त्यो त हामीले त समीक्षा गर्दै अगाडि बढेका छौँ नि त। एमाले त हामीले गरेका गल्ती कमजोरी समीक्षा गरेका छौँ, तर अरूले चाहिँ समीक्षा गर्न नपर्ने। हामीले अहिले पार्टीको अस्ति भर्खर पार्टीको सचिवालय बैठक बस्यो, हाम्रो चाहिँ सहरी क्षेत्रमा अलिकति जनताले कुरा बुझेनन्, हामीप्रति अलिकति कमजोर भयो भने समीक्षा गऱ्यौँ, खै अरूले गरे त त्यो बैठक बसेर केही पनि गरे त मैले देखाएको छैन। त्यसैले हामी चाहिँ हामीले गरेका गल्ती कमजोरी समीक्षा, झापा आन्दोलन पनि हामीले समीक्षा गऱ्यौँ, गल्ती भयो भनेर भनेका छौँ हामीले त्यति बेला। आज त्यही केपी ओलीलाई चाहिँ 14 वर्ष जबकि केपी ओली त्यो वारदातमा संलग्न हुनुहुन्न, उहाँ पार्टीको लिडर हो, लिडर भएको नाताले एउटा जिम्मेवारी लिने एउटा कुरा हो भनेर अर्कै महिनाले त्यति बेलाका मान्छेले बोलिरहनु भएको छ। केपीले 14 वर्ष जेल बसेको छ त्यो मान्छे मारेर हो भनेर त्यसरी भाष्य क्रिएट गर्न खोजिएको छ। हेर्नु न, धमिलो पानीमा माछा मार्ने त्यति पुरानो भयो, पुरानो सिद्धिसक्यो त। दोस्रो त माओवादीको आयो, माओवादीको नि केही समयपछि भोलि जनयुद्धको कुरा सिद्धिन्छ त, सधैँ त्यो कुरा आउँछ र आउँदैन नि, त्यो आउनु पनि हुँदैन। समाजलाई हामीले अगाडि बढाउने हो भने एउटा घटनामा भइसकेपछि त्यसलाई चाहिँ त्यसको कार्यान्वयन गर्ने अथवा त्यसलाई थाँती राखेर अगाडि जानु।
त्यसो भए सरकार सफल दिशामा छ, सरकार सफल हुने दिशामा छ चन्द्रजी, तपाईँहरूको सरकार
अब हेर्नुहोस्, यो दुईवटा राजनीतिक पार्टीको एउटा उसमा परिवेशमा
कुनै विकल्प छैन भनेर बनाएको सरकार गठबन्धन सही दिशामा छ, अगाडि जनताको पक्षमा काम गरिरहेछ।
यो एकदम सही दिशामै छ, किनभने यहाँ गरिरहेछ, के गरिरहेछ त, चुप लाएर बसेको छ त, यो सरकार सुतिरहेछ त, नियमित काम केही पनि भएको छैन नि त। अनि मात्र यहाँ त भाष्य क्रिएटै कसैले के गरिदिँदैछ भने सरकार चाहिँ रविलाई त एउटा संयन्त्रले काम गरेको छ, त्यो त मिडियाले गरेको कुरा हो, सामाजिक सञ्जालले गरेको कुरा हो। के त्यहाँ केपी ओली नै जानुभएको छ त समाउनका लागि? त्यहाँ के हाम्रो रमेश लेखकै जानुभएको छ त?
रमेश लेखकजी,
बसन्त कुँवरै गएका छन् त? सुन्नु न, अब म तपाईँलाई यहाँ बसन्त कुँवरको कुरा, हिजो आफू गृहमन्त्री हुँदा त्यो बसन्त कुँवरलाई चाहिँ राज्य व्यवस्था समितिमा कि कहाँ लिएर आएर ल केही पनि छानबिन छैन भनेर बोल्न लाउने त्यही रवि लामिछाने किन होइन?
रविले लगा हो र त्यो उहाँ त्यस्तो प्रहरी महानिरीक्षक जस्तो मान्छे कसैको दबावमा बोल्न मिल्छ?
किन होइन? उहाँको मातहत, ए सुन्नु न, उहाँको सिधै महानिरीक्षक भएको मान्छे चाहिँ त्यो गृहमन्त्रीको मातहत हुन्छ सिधै, त्यो चाहिँ रविले होइन। अनि प्रधानमन्त्री पछि गृहमन्त्री हुन्छ, गृहमन्त्री पछि अरू के अरे त्यहाँका मातहत हुन्छ पुलिस प्रशासन भन्ने कुरामा चाहिँ सबै केपी ओलीले गरे भनेर किन भनिँदैछ त?
त्यसो भए आज बसन्त कुँवरले जे गर्दै हुनुहुन्छ त्यो रमेश लेखकको निर्देशनमा गर्दै हुनुहुन्छ, त्यसो भए त्यो भन्न मिल्छ कि मिल्दैन?
राजनीतिक पार्टी सुन्नु, म तपाईँलाई भन्छु, यो मैले क्लियर गरेर मैले सुन्नु सर, सुन्नु न, निर्देशक भनेर भन्नु मिलेन क्या टोटल्ली। कार्यान्वयनको कुरामा निर्देशन भन्नु मिल्यो क्या, कार्यान्वयन गर नियम कानुन भन्नु मिल्यो। अनि सबै बसन्त कुँवरले गरे हो त पोखराको काण्ड। हेर्नुहोस्, एउटा पुलिसले त्यहाँ तपाईँ हेर्नु न कस्तो भाइस, एउटा पुलिसले धकेला धकेला गर्छ, केपीओलीले गाली गर्छ, कस्तो बुझ्ने मान्छे जनता चेतना। केपीओलीले पठाएको यो स्पेसल बनाएर भन्ने मान्छे पनि तपाईँले सामाजिक सञ्जालमा गर्नु भएको छ। अनि त्यही भाषा क्रिएट गर्ने तपाईँ हामीले एउटा पुलिस उसको नेचर हुन्छ, उसलाई त्यहाँ धक्का लाग्छ, उसलाई कसरी यहाँ सुनिरहेको छु मैले, इन्सपेक्टरहरूले बोल्दाखेरि मुखमा थुक गयो, मलाई थुक्ने भनिरहनु भएको सुनिरहेको छु। अनि भाष्य क्रिएट के गरिन्छ भने सबै केपीओली यही हो त समाज।
दोष केपी ओलीलाई आउँछ है।
अनि यो समाज कहाँ पुग्छ त? त्यसैले चेतनाको कमी भयो के हामीले गलत कुरा भ्रम फैलायौँ सामाजिक सञ्जालमा भन्नु, हामी सचेत मान्छेले भन्नु अथवा बोल्ने मान्छेले नबोलिदिएर भनौँ, उही चोरको केही चोर भयो भने चोर चोर अगाडि बढ्यो भने के हुन्छ, कहिलेकाहीँ चोरै चोर रहेछ भनिन्छ, डाँका डाँका अगाडि बढ्यो भने डाँकै डाँका हुन्छ। समाज सोसाइटी सबै डाँका त हुँदैन, त्यो अगाडि देखिन्छ क्या मिडियामा देखिँदा केही गर्दाखेरि हामीले त्यो ढङ्गले मात्र हेऱ्यौँ भने समाजमा अन्य कुरा राम्रा मान्छे पनि छन्, राम्रो कुरा पनि छ भन्ने ढङ्गले हामीले हेरेनौँ क्या यो बिचमा। त्यही कारणले मैले के देख्छु भने हामी नकारात्मक दिशातिर सामाजिक सञ्जालमा लयौँ, एउटा पार्टीतिर लग्यौँ, एउटा व्यक्तितिर लयौँ, सही कुरा सत्य तथ्य बुझेर बोल्ने र त्यसलाई चाहिँ लेख्ने अथवा त्यसलाई स्थापित गर्ने कुरातिर हामी गएनौँ। गलत कुरा हो भने त्यसलाई विस्थापित गर्ने लाग्दैछ।
सरकार त्यतापट्टि लाग्दैछ।
त्यही भएर त यो अन्यलता भयो। त्यत्रो लामो समयदेखि लडेका राजनीतिक पार्टी अब हामी मिल्नुपर्छ, मिलेर हामीले फियर चुनाव गराउने, फियर चुनाव जनताले जसलाई बहुमत दिन्छ त्यही चाहिँ भोलि सरकार बनाउने, जो चाहिँ प्रतिपक्षमा बस्छ सेकेन्ड पार्टी बन्छ त्यो चाहिँ प्रतिपक्षमा बस्छ भन्ने ढङ्गले त्यो दिशामा अहिले अगाडि गएको हो नि त। यो चाहिँ माखे सौलो गरेर कहिले कसलाई लडाएको छ, कहिले कसलाई लडाएको छ, मन्त्री चेन्ज भएको छ, उसलाई प्रधानमन्त्री बनाउँछु भनेको छ, उसलाई प्रधानमन्त्री बनाउँछु, मैले बनाइदिएँ प्रधानमन्त्री बनाएको छ। प्रधानमन्त्री बनाउने संसदीय जोड घटाउले बन्ने हो नि, होइन र? के होइन? त्यो व्यक्तिले बनाउने कुरा होइन नि। हामी व्यक्ति केन्द्रित भयौँ क्या। अनि फेरि भन्छौँ फेरि हामी केपी ओलीलाई देखाउँछ, KP Oli single man, single KP ओलीले चलायो भन्ने। अनि रवि लामिछाने हुँदा चाहिँ रवि लामिछानेका वरिपरि अरू दौडिया छन्, अरूको कुनै भोइस छैन, रविले जे भन्यो त्यो बोल्ने, त्योतिर चाहिँ फेरि ठिक भयो। किनभने हामीलाई मन पऱ्यो त्यो रवि, यतातिर हामीलाई रिस उठ्यो केपीतिर, यता शेरबहादुरतिर हामीलाई रिस उठ्यो। हामीले के विकास गर्दैछौँ क्या, के चेतना, के कुरा चाहिँ संस्थागत गर्दैछौँ हामीले यो मुलुकमा? आफूलाई मन परेको मान्छेले हजार अपराध गरे पनि ठिक हुने, अनि आफूलाई मन परेन भने सानो कसैले केही गर्यो भने पनि त्यो चाहिँ हो भने। जस्तो तपाईँ भन्नु बिहाकै कुरा आए, मान्छेका पर्सनल लाइफ होलान्, तर समाजमा अहिलेसम्म चार चारवटा पाँचवटा ऊ लिएर आएका मान्छे भोलि प्रधानमन्त्री बन्ने मन्त्री बन्ने स्थिति अरू छन् त, तपाईँले देख्नु भएको छ। अब लुकी छिपी कसले के गर्यो त्यो पनि त्यसलाई छानबिन गरौँ भन्छ, गरौँ त गरौँ सबैलाई, कसले नगरौँ भनेको छ त होइन। कसैले चोरी गरे होला लुकी छिपी, कसैले ठगी गरे होला लुकी छिपी, त्यो राज्यले सबै कुरा एकैचोटि पत्ता लगाउँछ त। त्यो त म कुनै दिन बाटोमा अगाडि जाँदै थिएँ, मैले चाहिँ साथीभाइसँग बसेर अलिकति यसो मापासे गरेँ, अनि त्यसपछि अर्को मेरो साथीसँगै बसेकोले चाहिँ एकदम खाएर मजाले टिलपिल भएर गएको थियो, अनि मलाई चाहिँ ठ्याक्क त्यो गरेर समात्यो, अर्को साथीलाई चाहिँ समातेन, एकदम ऊ भएर गएको भने मलाई किन समातिस्, त्यसलाई किन समातिएन? किनभने त्यहाँ त त्यो सानो बाटोमा उसले उछिटिएर अगाडि बढ्यो होइन, ऊ बच्यो, म चाहिँ यदि मापासे गरेर गएको भने म समातिएँ होइन र। अब मैले पुलिस कहाँ त्यहाँ झगडा गरेर त्यसले धेरै खाएर आएको थियो, सँगै मसँग आएको हो, त्यो सधैँ खान्छ, म कहिले खान्न, आज मैले अलिकति यसो लिएको मलाई समाति भन्ने आज त्यही गरिँदैछ एकदम।
अहिले यस्तै छ प्रचलन।
आज सबभन्दा गरिएकै त्यही छ। ल हिजो
हस् चरणजी, अमूल्य समय हाम्रो लागि उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
म चाहिँ तपाईँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु मेरो विचारलाई।
Thank you, नमस्ते।